दाउपेचमै छन् अझै नेता, परिवर्तनको अपेक्षामा जनता। जनताको नाममा कहिलेसम्म ब्रह्मलुट, यस्तै चाला भए अब हुँदैन छुट।
दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। लामो सङ्घर्ष र बलिदान पश्चात नेपालमा स्थापित प्रजातन्त्र 2062-63 को जनआन्दोलन, मधेस आन्दोलन र त्यसबाट स्थापित भएका सङ्घर्षका कथा गाथा र वीरताका विभिन्न व्यथाहरू अगाडि बढ्दै जनताले पाएको जुन अहिलेको शास्ति छ त्यसमा यता र उता सबैतिर जनता मारमा। अहिले जनता राजनीतिक स्थायित्व, शान्ति, अमन चैन र स्थिरता चाहेका छन्। नेपालको संविधान 2072 जारी भए यता कार्यान्वयनको पक्ष अत्यन्तै कमजोर रह्यो र दलहरू रस्साकसीमै भिरेर संविधान कार्यान्वयनलाई बाधा व्यवधानको ढोकासम्म पुर्याउन पछि परेका छैनन्। यद्यपि नेताहरू दलका तर्फबाट व्यक्त हुने विज्ञप्ति र प्रतिबद्धताहरू जनताको पक्षमा, शान्ति र स्थिरताको पक्षमा नआएको होइन, तर शान्ति र संविधान कार्यान्वयन अन्यलमै छ। जनताले खोजेको परिवर्तनको अनुभूति यो विगत 10 वर्ष यता अनुभूत जनताले राम्ररी गर्न पाएका छैनन्। जनतालाई जुन तरिकाले आश्वस्त पारेर पुरानो सत्तालाई हटाएर नयाँ सत्ताको रूपमा स्थापित भएका सरकारहरू यो अवधिमा जति गठन भए महँगी र असुविधाको कुण्डमा धकेल्ने प्रयास गरेको जनआरोप लाग्दै आएको छ। जनता यिनीहरूबाट छुटकारा र मुक्ति चाहन्छन्। प्रजातन्त्रको स्थायित्व र विकासमा नै देशको विकास सम्भव छ र नेता र जनता संविधान सभाको यो जुन 62 वर्षको परिकल्पना थियो, जनताको चाहना थियो संविधान सभाबाट नै संविधान निर्माण होस् र त्यो संविधान निर्माणको काम संविधान सभाको दुईटा निर्वाचनले सम्पन्न गर्यो। तर अहिलेसम्म जनता जहाँको त्यहीँ रहनुमा नेताहरू दोषी छन् कि जनता दोषी छन्? आज विभिन्न प्रकारका छलफल र बहसहरू हरेक ठाउँमा हुने गरेका छन्। चियाको पसल होस्, मिडिया हाउस होस्, जनताका घर होस्, चोक चौराहा होस्, आम सभाको दायराभित्र, नेताको भाषणभित्र जनताका कथा व्यथा घुमिरहेको हुन्छ। तर जनता अहिलेसम्म सुख र अनुभूति पाएका छैनन्। कसरी जनताले अनुभूति गर्ने, सुखका दिन कसरी आउँछन् भनेर आश लगाएर बसेका छन्। तर सिंहदरबारमा बस्नेहरू सिंह जस्तो गर्जेर जनतालाई थिचेर, मिचेर, पिचेर कसरी शान्ति र अमन चैन कायम हुन सक्छ? जनताका जल्दाबल्दा सवाललाई ओझेलमा पार्ने र विभिन्न बहानामा संविधान कार्यान्वयनको काममा अवरोध सृजना गर्ने र संविधान सँगसँगै देशको जुन ऐन कानुन व्यवस्था छ त्यसलाई व्यवस्थित नहुन दिने जुन प्रकारले एउटा संस्कृति विकास भएको छ त्यसले देशमा अमन चैन र शान्तिमा खलल पुर्याउने छँदैछ। साथै जनताले पाउने जुन सुविधा छ त्यो पनि कटौती हुँदै आएको छ। जनताले जुन हिसाबले आफूलाई अगाडि बढाउन खोजेको छ त्यो सन्दर्भमा हामीले गर्ने के काम हो, जनताले के दायित्व निर्वाह गर्नुपर्ने, दलहरूले के गर्नुपर्ने, त्यो विषयमा दलहरूले ध्यान नदिँदा अहिलेको यो अवस्था आएको हो। र निर्वाचनको कुरो अहिले उठेको छ, तर निर्वाचन पर पर धकेलिँदै गएको छ। यो अवस्थामा आज हामीले छलफल गर्ने नै छौँ, तर त्योभन्दा अगाडि एउटा सानो रिपोर्ट यहाँ प्रस्तुत गर्छौँ र केही बेरको विश्राम पनि।
दाउपेचमै छन् अझै नेता, परिवर्तनको अपेक्षामा जनता।
जनताको नाममा कहिले सम्म ब्रह्मलुट? यस्तै चाला भए अब हुदैन छुट।
दर्शकवृन्द, पुनः आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। देशको अवस्था, जल्दो बल्दो राजनीतिक वातावरण र चुनावको सरगर्मी, एकातिर नेताहरूको भाषण छ भने अर्कोतिर ठिक त्यसको विपरीत कामहरू भइरहेको छ। निर्वाचन आयोग 120 दिनको समय दिने हो भने निर्वाचन गराउने सक्छु भनेर भन्दै आएको छ। निर्वाचनका लागि निर्वाचन आयोग तयार छन्, सबै ऐन कानुन चाहियो र ती ऐन कानुनहरू अहिले संसदबाट पारित हुन सकेको अवस्था छैन। केही ऐन कानुनहरू संसदले दिएको पनि छ, केही संसदको विचाराधीनमा रहेको छ। संविधान कार्यान्वयनको विषयवस्तु उठाउँदै जाँदा यसमा अवरोधकको रूपमा मधेसी मोर्चा रहेको र मधेसी मोर्चाले उनीहरूको माग सम्बोधन नगरे असन्तुष्ट पक्ष हामी संविधान कार्यान्वयनको सन्दर्भमा निर्वाचनलाई लिएर उठाइएको विषयवस्तुलाई कुनै पनि हालतमा अगाडि बढ्न नदिने अडान कस्दै आएको छ र उनीहरूले परिमार्जन सहितको संविधानमा संशोधन खोजेका छन्। एकातिर परिमार्जन सहितको सम्बोधन, अर्कोतिर निर्वाचन गराइहाल्नुपर्ने बाध्यता। 2074 माघ 7 गतेभित्र तीनवटै स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन गराउनु पर्ने स्थितिले समस्या बल्झिँदै गएको छ, समय हर्किँदै गएको छ, तर काम भने जहाँको त्यहीँ अड्किएको छ। यसबाट विभिन्न प्रकारका अन्यलता त छँदैछ, विकास निर्माण पनि गति लिन पाएको छैन। दलहरू के गर्दैछन् त? आज यिनै विषयवस्तुलाई समेटेर नेताहरूलाई हामीले आफ्नो स्टुडियोमा निम्त्याएका छौँ र यो छलफलमा सहभागी हुनुहुन्छ युवराज कार्की, नेकपा एमालेका पोलिट ब्युरो सदस्य, त्यसैगरी श्याम कुमार घिमिरे नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र तारानाथ लुइटेल राप्रपाका नेता हुनुहुन्छ र उहाँ सहमहामन्त्री पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद।
नमस्कार।
अब यो कार्यक्रमको आरम्भ म प्रमुख विपक्षी नेता युवराज कार्कीज्यूबाट गर्न चाहन्छु। यहाँहरूले पनि संविधान कार्यान्वयनको कुरा त उठाइरहनु भएको छ, तर बाधा र व्यवधानको रूपमा सरकारलाई अवरोध सृजना गर्ने, संसद चल्न नदिने र चल्यो भने शर्तसहित चल्न दिने र संविधान संशोधन हुनै नदिने भनेर कुराहरू चाहिँ गर्दै आउनुभएको छ। के छ यहाँको पार्टीको धारणा?
वास्तवमा हामी धेरै अगाडिदेखि नै तीनवटा निर्वाचन संविधान घोषणा भइसकेपछि माघ 7 भित्र, अर्को वर्षको माघ 7 भित्र गरिसक्नुपर्ने तीनवटा निर्वाचन गर्नुपर्छ भनेर हाम्रो पार्टीका अध्यक्षको नेतृत्वमा सरकार भएकै बेलादेखि हामीले चाहिँ संसदमा तीनवटै निर्वाचनको कार्यतालिका सहितको प्रस्ताव राखेर पारित गरिसकेको पनि अवस्था हो। त्यसकारणले हामी त वास्तवमा छिटोभन्दा छिटो निर्वाचन हुनुपर्छ, संविधान कार्यान्वयन गर्नको लागि निर्वाचनमा नगई हुँदैन भन्ने कुरामा हिजो सरकारमा हुँदा पनि अहिले प्रतिपक्षमा हुँदा पनि हामी निरन्तर त्यो अडान हामीले आफ्नो अडानहरू प्रस्तुत गरिराखेका छौँ, हाम्रो धारणा अगाडि सारिराखेका छौँ। समस्या कहाँनिर छ भन्दाखेरि संविधान संशोधन गर्नै हुँदैन, यो चाहिँ ढुङ्गाका अक्षरले लेखिएको हो भन्ने कुरा मान्यता हाम्रो पनि होइन। संविधान संशोधन हुन सक्छ, तर यत्रो हामीले चाहिँ 70 वर्षको सङ्घर्षबाट, लोकतान्त्रिक आन्दोलनबाट काङ्ग्रेस, हामी अरू विभिन्न शक्तिहरू मिलेर हामीले चाहिँ यो संविधान ल्यायौँ, लोकतान्त्रिक आन्दोलन सफल पार्यौँ, आन्दोलनका उपलब्धिहरू संस्थागत गरेर संविधान जारी गऱ्यौँ, त्यसलाई लागू नै गरेको छैन। अब सुरुदेखि नै संविधान संशोधनको कुरा आउन थाल्यो। यो कुरामा हाम्रो आपत्ति हो। त्यतिखेर नेपाली काङ्ग्रेसकै सभापतिज्यू चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने संविधान पास भइसकेपछि पनि यति तीनवटा साना कुरा चाहिँ यसमा संशोधन गरियो भने समस्या हल हुन्छ भन्नुभयो। हामी त्यतिखेर पनि संशोधनको पक्षमा थिएनौँ, तर हामीले हल हुन्छ भने ल हाम्रो सहमति नभए पनि हामी चाहिँ बृहत सहमतिको लागि यति कुरा मान्छौँ भनेर पहिलो पटक संविधान संशोधन भएकै हो, नेपाली काङ्ग्रेसकै अनुरोधमा भयो। तर फेरि समस्या त बल्झेको बल्झे जस्ताको तस्तै फेरि अनि अर्को संशोधन आयो। उहाँहरू अझै के भनिराख्नु भएको छ, जो असन्तुष्ट साथीहरू हुन्छ मधेसी मोर्चाका साथीहरू, उहाँहरू के भनिराख्नु भएको छ भन्दाखेरि यो पनि हाम्रो चाहिँ यो अहिलेको जुन संशोधन प्रस्तुत भएको छ यो पनि हाम्रो चाहिँ हामी यसमा पनि सन्तुष्ट छैनौँ, यसमा पनि परिमार्जन गर्नुपर्छ, यो पास भए पनि फेरि उहाँहरूले अर्को कुरा उठाउनुहुन्छ। त्यसकारण यो संविधान संशोधनको लागि होइन, उहाँहरू अर्कै गलत नियतले आउनु भएको छ। त्यस्ता कुराहरू सुन्दै जाने हो भने न संविधान लागू हुन्छ न यो लोकतन्त्र बच्छ। त्यसकारण अनिवार्य रूपले संविधान चुनाव घोषणा गरेर जानुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ धारणा छ।
श्यामज्यू, यहाँको पार्टी उहाँको विचारसँग सहमत हुनुहुन्छ?
होइन, कुरा के भने हामीले एउटा कुरा के भने संविधान घोषणा गर्नुभन्दा अगाडि काङ्ग्रेस, एमाले, माओवादी भित्रै पनि संविधानको विषयमा असन्तुष्टिहरू थिए र ती असन्तुष्टिहरूलाई संविधान संशोधनको माध्यमबाट सम्बोधन गर्न सकिन्छ भनेर आफैभित्रका असन्तुष्टिहरूलाई पनि सम्बोधन गरिएको थियो। यो कुरा भुल्नुहुन्न। र तपाईँलाई चाहिँ के छ भने अन्य मधेसी मोर्चाहरूको त असन्तुष्टि छँदै नै थियो, आफैभित्रका असन्तुष्टिहरूलाई पनि हामीले संशोधनको माध्यमबाट सम्बोधन गर्छौँ र अहिले चाहिँ संविधान जारी गरौँ, यो कुरा चाहिँ ढिलो गरियो भने भोलि संविधानै नआउन सक्ने स्थिति उत्पन्न हुन्छ भनेर चाहिँ हामीले संविधान जारी गऱ्यौँ र त्यसको लगत्तै संविधान जारी भएको लगत्तै तीनवटा बुँदामा संशोधन पनि भयो, एमाले सहितको सहमतिमा भयो। अब एउटा कुरा के छ तपाईँलाई भने मलाई युवराजीले भनेको कुरा सही छ। अहिलेको लागि हामीले संविधान कार्यान्वयन गर्ने दिशातर्फै हामीले उन्मुख हुनुपर्ने हो र आजको मुख्य कार्यभार राजनीतिक दलहरूको पनि संविधानको कार्यान्वयन नै हो। तर संविधान कार्यान्वयन गर्ने क्रममा असन्तुष्टिहरू यो एउटा एक प्रकारको यो सङ्क्रमणकालीन अवस्थै हो र यो सङ्क्रमणको अवस्थामा एक प्रकारका असन्तुष्टिहरू छन् र ती असन्तुष्टिहरूलाई सम्बोधन गर्दै जानुपर्छ। संविधानभित्र यो संविधानलाई पूर्ण कार्यान्वयन गर्नको लागि दर्जनौँ संशोधनहरू आवश्यक छन्, दुईटा चारवटाले मात्रै होइन, पचासौँ संशोधनहरू आवश्यक छन्। संविधान पढेर हेर्नुहोस्, कतिपय कुराहरू नमिलेका, यो सङ्घीय शासन व्यवस्थामा नमिल्ने कुराहरू, तपाईँलाई चाहिँ कतिपय कुराहरू चाहिँ प्रजातान्त्रिक शासन व्यवस्थासँग मेल नखाने कुराहरू, थुप्रै कुराहरू यहाँभित्र आएका छन् र त्यो कुराहरूलाई संशोधन गर्दै जानुपर्छ। र अहिले
त्यसो भए हतार किन गरियो त? यो अब यो संशोधन भनौँ र यसमा केही सुधार गर्नुपर्छ भन्ने कुरो त पहिले थाहा पाउँदा पाउँदै दलहरूले रातारात भनौँ न यो कट पेस्ट गरेर एउटा चाहिँ कम्प्युटरमा बसेको हुन्छ नि, कम्प्युटर अपरेटरले यहाँको त्यहाँ त्यहाँको यहाँ यत्रो अर्बौँ रुपियाँ खर्च भएको छ। दुईचोटि संविधान सभाको निर्वाचन भयो होइन, अनि त्यसपछि अर्बौँ रुपियाँ खर्च गरेर अनि एउटा कोठामा बैठक गरेर अनि यसलाई आज अब यसलाई पारित गर्ने भनेर पारित गरिदेऊ भनेर त्यस्तो आरोपहरू पनि आएको छ।
होइन, यो के हो भने दुईटा संविधान सभाको आयु समाप्त हुँदै थियो, एउटाको त समाप्त भइसक्यो र अर्को संविधान सभाको आयु पनि समाप्त हुँदै थियो र त्यसले पनि संविधान जारी नगरिकनै आफ्नो आयु समाप्त गर्दै थियो। र यो अवस्थाको राजनीतिक प्रेसर, दबाब जुन थियो, राष्ट्रिय राजनीतिको दबाब, अन्तर्राष्ट्रिय दबाब, यी दबाबहरूलाई झेल्न सक्ने अवस्था पनि थिएन राजनीतिक नेताहरूसँग। यो सबैको बाध्यता थियो र त्यो बाध्यताको उपजको रूपमा लामो समय हामी चुप लागेर बस्यौँ। अर्थात् चाहिँ निरर्थक वार्ताहरू, मलाई एउटा के छ भने निरर्थक वार्ताहरूबाटै सार्थकता निस्किने हो भन्ने पनि एउटा कुरा छ। निरर्थक वार्ताहरूमा हाम्रा लामा समयसम्म हाम्रा समयहरू बिते र चाहिँ के छ भने अन्तिममा गएर हामीसँग चर्को दबाब, समयको दबाब, राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब, जनताको दबाब र त्यो दबाबको कारणलाई झेल्न नसक्ने अवस्था पनि थियो। त्यसले गर्दाखेरि बरु संशोधन गर्दै जाउँला, अहिलेलाई चाहिँ के छ भने संविधान जारी गरौँ भन्ने मान्यताबाटै निर्देशित भएर त्यो कुरा घोषित पनि हो, सबै दलले घोषणा गरेको कुरा पनि हो। स्वयं प्रधानमन्त्री सुशील कोइरालाले पनि यो कुरा सार्वजनिक रूपमै अभिव्यक्त गर्नुभयो। यसलाई हामी संशोधनको माध्यमबाट असन्तुष्टहरूलाई सन्तुष्ट गर्नेछौँ, सम्बोधन गर्नेछौँ, अहिलेलाई संविधान जारी गरौँ भन्ने त्यही हिसाबले संविधान आएको हो। यसलाई जे भने पनि
अब नेपालमा भनौँ न यो जनआन्दोलनको म्यान्डेट त थिएन नि, जुन यहाँले दबावको कुरा गर्नुभयो, कसको दबाव थियो कि नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा, हिन्दू राष्ट्रको रूपमा जुन एउटा सामाजिक मान्यता, हामीले त राम्रा राम्रा कुराहरूलाई त राखेका छौँ नि, जस्तो नेपालको राष्ट्रिय झन्डा छ नि, सबै बोकेर हिँडिरहेछ नि। प्रमुख विपक्षी नेता केपी ओलीले माइतीघर मण्डलामा गएर ठुलो झन्डा गाड्नुभयो होइन, उहाँले मन पराएर त गाड्नु भयो हो नि। अनि राम्रा कुरा छन् भन्ने त्यसलाई त स्वीकार गरिएको हो, पहिलेका राम्रा कुराहरू होइन, जस्तो रङकै बारेमा अरू धेरै कुराहरू। भनेपछि कसले दबाब दियो? यहाँले जुन अन्तर्राष्ट्रिय दबाब भन्नुभयो नि, र ठिक छ राष्ट्रिय त्यो जनआन्दोलनमा त यो धर्म फाल्नुपर्छ भनेर पुरानो सत्तालाई राजाको विरुद्धमा चाहिँ भएकै हो, होइन?
राष्ट्रिय अन्तर्राष्ट्रिय
240 वर्षको पुरानो सत्तालाई फ्याँकेर नयाँ अब गणतन्त्रमा जानुपर्छ, प्रजातन्त्रलाई संस्थागत गर्नुपर्छ र 2007 सालदेखि अहिलेसम्मको जुन यो अवस्था जुन छ त्यसमा जनताको चाहना के भन्दाखेरि संविधान सभाबाट संविधान बनाऊ। जब जनताले संविधान सभाको म्यान्डेट दिएर एउटा संविधान सभाले बनाउन नसकेपछि दोस्रो संविधान सभाबाट बनाउन हामी कोसिस गऱ्यौँ। त्यसमा अहिले तपाईँहरूसँगै सत्तामा हुनुहुन्छ राप्रपा, अहिले राप्रपाका नेता हामीसँगै हुनुहुन्छ। अब तपाईँपछि म उहाँमै जानेछौँ। उहाँहरू चाहिँ यो जुन सरकारमा बसेर पनि दुईटा मन्त्री पनि हुनुहुन्छ उहाँहरूको, तर तपाईँहरूसँग असहमत हुनुहुन्छ। त्यो प्रश्न म उहाँसँग गरौँला, त्यो के थियो अलिकति त्यसको बारेमा स्पष्ट गरौँ न।
होइन, यस्तो चाहिँ कुरा हेर्नुहोस्, कुराहरू कति भने हामीसँग हेर्नुहोस्, हामी अहिलेसम्म नेपालको राजनीति 27 वर्ष प्रजातन्त्र प्राप्तिपछिको 27 वर्ष अहिले पनि हिजो 27 वर्ष अगाडि पञ्चायतका विरुद्धमा लडेकै नेताहरूको नेतृत्वमा घुमिरहेको छ। यो कुरा नभुलौँ। हामी क्रान्तिको मानसिकता, हामी आन्दोलनको धङधङ्गीबाट हामी मुक्त भएका छैनौँ। अहिले पनि हामीले के भन्यौँ भने 62-63 पछिको आन्दोलनपछि हामीले देशभरि एउटा प्रचार गऱ्यौँ, माओवादीले प्रचार गर्यो, हामीले पनि त्यही भन्यौँ। म माओवादीलाई मात्रै दोष दिन्न, यसमा हामी पनि छौँ। मैले पनि भाषण गरेँ होला दर्जनौँ ठाउँमा कि संविधान सभाको चुनाव भयो भने सम्पूर्ण यो मुलुकको समस्याको समाधान हुन्छ र अन्त्य हुनेछ भनेर भन्यौँ। धेरै कुराहरू यस्ता भन्यौँ। संविधान आइसकेपछि त अचुक रामबाण यो देशको सम्पूर्ण समस्याको समाधान हुनेछ भनेर पनि भाषण गरियो। सबै नेताहरू, राजनीतिक नेतृत्वले यही नै भाषण गर्दै हिँड्यो देशभरि। जनताको मनस्थितिमा यही कुरा घुसार्यो। अब हामीले के भन्यौँ, धर्मनिरपेक्षता, के अरे संविधान सभा, गणतन्त्र, धर्मनिरपेक्षता, यो चाहिँ हाम्रा चाहिँ के सङ्घीयता, यी देशका सबभन्दा ठुला उपलब्धिहरू हुन्, 62-63का आन्दोलनका उपलब्धिहरू हुन् भनेर पनि हामीले प्रचार गऱ्यौँ। तर वास्तवमा कुरा के हो भने वास्तवमा जनताको उपलब्धि भनेको त जनताको समृद्धि हो। त्यो कुरा हामीले कहिले पनि भनेनौँ।
होइन, जनताले चाहिँ यो यो जनताले धर्मनिरपेक्ष राख्नुपर्छ, त्यसको लागि आन्दोलन गरेको हो
हेर्नुहोस् न, समृद्धि हो, त्यो कुरा हामीले भनेनौँ। सुन्नुहोस् न, सुन्नुहोस्, धेरै कुराहरू आन्दोलनमा अन्डरस्टुड थिए। हामीले त्यसो भन्दाखेरि त तपाईँलाई एउटा कुरा भन्छु, 62-63को आन्दोलनको एकछिन, यो तारा, मैले ताराजीको चाहिँ मैले
होइन? तारानाजी, यसबारे उहाँलाई तपाईँले नै बताइदिनुहोस्।
म बताइदिन्छु,
एजेन्डालाई पनि म भनिदिन्छु। 62-63को आन्दोलनले तपाईँलाई चाहिँ गणतन्त्र पनि भनेको थिएन, सत्य त त्यही हो नि, निरङ्कुश राजतन्त्रको अन्त्य भनेको थियो होइन।
त्यो पनि भनेको थिएन।
तपाईँलाई चाहिँ के छ भने गणतन्त्र पनि भनेको थिएन। धेरै कुराहरू यसरी आए, आन्दोलनको सँगसँगै आउँदा रहेछन्, आन्दोलनको उभार सँगसँगै यो नेपालमा मात्रै होइन, फ्रेन्च रेभोल्युसनमा पनि आयो। फ्रेन्च रेभोल्युसनबाट सुरु भएका क्रान्तिका श्रृङ्खलाहरूमा संसारभरि तपाईँलाई के छ भनेदेखि यस्ता कुराहरू आन्दोलनसँग जोडिएर आउँदा रहेछ। अलिकता क्रान्तिको अतिरञ्जना पनि हुन्छ र त्यसबाट पनि जोडिएर आउँदा रहेछन् र त्यही क्रममा धेरै कुराहरू सँगसँगै आए। तर मूलभूत कुरा चाहिँ के हो भने जनताको समृद्धि हो, प्रत्येक व्यक्तिको समृद्धि हो। त्यो कुरा चाहिँ हामी अहिलेसम्म प्रचारमा ल्याइरहेका छैनौँ। र अब मेरो चाहिँ भनाइ के भने व्यक्तिगत रूपमा अहिलेको आन्दोलन चाहिँ त्यसमा केन्द्रित हुनुपर्छ भन्ने मेरो भनाइ हो।
तारानाथजी, अहिले जुन दलीय भागबण्डामा यो अगाडि बढिरहेको छ र निर्वाचन गरायो भने प्रधानमन्त्रीलाई धम्की आइरहेको छ यो संशोधन बिना भनेपछि, अनि तपाईँहरू पनि पछाडिबाट सत्तामा बसेर अनि हामी नैतिक रूपमा भनौँ न कतिको जिम्मेवार एउटा दल हुनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ? असहमतिका कुरा गरिराख्नु भएको छ। उहाँको त्यो धर्मनिरपेक्षको सन्दर्भ र अहिले सत्तामा बसेर प्रधानमन्त्रीलाई हामीले चाहिँ निर्वाचनको लागि चाहिँ समर्थन गर्न सक्दैनौँ यो अवस्थामा जुन अहिले तपाईँहरूको पार्टीबाट जुन एकीकरण पछि पनि यी कुराहरू आइरहेको छ, के भन्नुहुन्छ?
धन्यवाद। हामीले यो निर्वाचन अहिले यो स्थानीय निकायको निर्वाचन हुनुपर्छ भनेर हामीले 66 सालदेखि नै हामी रटान दिँदै आएका हौँ। एउटा सानो पार्टी भए पनि हामीले 66 सालमा 75 जिल्ला 240 क्षेत्रमा हामीले गाउँ विकास समिति, नगर विकास समितिमा हामी तालाबन्दी गऱ्यौँ हामीले त्यस बेलादेखि नै। आज यो अवस्थालाई ल्याउने काम यिनै 7 दलीय गठबन्धन, अहिले यो 3 दलीय गठबन्धन नै हो। यसलाई पहिलो संविधान सभाले संविधान आएपछि नेपाली जनतालाई निकास दिन्छ भन्ने यिनै दल हुन्। हेर्नुहोस्, कुनै पनि बैठकै नबसिकन यत्रो 4 वर्ष बैठकै नबसिकन उहाँले भत्ता पचाउने काम उहाँले गर्नुभयो। उहाँले केही निकास दिन सक्नु भएन। उहाँले सहमति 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 बाहेक उहाँ केही हुन सकेन। अन्तमा उहाँले कसलाई बुझाउनु भयो? सरकारी कर्मचारीलाई बुझाउनु भयो सत्ता। सरकारी कर्मचारीलाई बुझाएर अनि उहाँहरू प्रचारमा हिँड्नुभयो, अनि रटान दिन थाल्नुभयो, उहाँहरू मिल्न थाल्नुभयो। के हुँदा नभएपछि अर्को संविधान सभा घोषणा भयो। त्यो संविधान सभाले हुन नसकेर अन्त्य हुँदाखेरि उहाँ फास्ट ट्र्याकमा जानुभयो। नेपाली जनतालाई के भनेको थियो?
के गर्छु भनेको थियो त्यो कुरा उहाँले बिर्सिनुभयो। उहाँ आफू केमा आउनुभयो, उहाँ फास्ट ट्र्याकमा सबै कुरा छोड्नुभयो। हेर्नुहोस्, नेपाली जनतालाई सोधेको प्रश्नको उत्तर जब आएको थियो त्यो थैला थैलामा थियो, त्यो थैला खोल्न उहाँ भ्याउनु भएन,
थैला खोल्ने त फुर्सदै भएन नि, थन्काएर राखिएको थियो भनेर भन्छन्
फुर्सदै भएन उहाँलाई, थन्काएर राखिदिनु भयो। फास्ट ट्र्याकमा संविधान उहाँहरूले ल्याउनु भयो। संविधान ल्याउनलाई राप्रपा त्यस बेला नेपाल थियो, राप्रपा नेपालले आफ्नो नोट अफ डिसेन्ट राखेर नेपाली जनतालाई निकास दिनका लागि हामीले संविधान ल्याउन दियौँ। प्रजातान्त्रिक रूपले हामी प्रजातान्त्रिक बाटो हामी हिँड्यौँ, हामीले त्यो दियौँ। संविधान आइसकेपछि हामीले हाम्रा एजेन्डा सनातन हिन्दू राष्ट्र राखिनुपर्छ संविधानमा, राज संस्था राखिनुपर्छ, अखण्ड नेपाल स्वायत्त शासन प्रणाली राखिनुपर्छ भनेर हाम्रो पार्टीको हाम्रो एजेन्डा हो। यो एजेन्डालाई उहाँले लत्याउनु भयो। उहाँहरू त्यसै लफङ्ग जस्तो भएर जनता होइनन्, पहिले उहाँ जनता मालिक हुन्, जनतालाई सर्वभौमसत्ता बनाउनुपर्छ भन्ने उहाँहरू हो। अहिले उहाँहरूले जनता नोकर हुन्, जनता मालिक होइनन्, मालिक भनेको हामीले गरेको डिसिजन हुनुपर्छ भनेर उहाँले फास्ट ट्र्याकमा संविधान ल्याउनु भयो। त्यो संविधान नजन्मिँदै त्यसको निवारण हुँदा हुँदै पनि उहाँहरू फेरि संशोधनमा आउनुभयो। किन संशोधनमा आउनुभयो त? किन संविधान फास्ट ट्र्याकमा उहाँले ल्याउनु भयो? त्यो संविधान फास्ट ट्र्याकमा ल्याउनु पर्ने कारण के थियो? उहाँले 12 बुँदे सम्झौता भारतमा गर्नुभयो, यसको जड त्यही हो। उहाँले हेर्नुहोस्, म अहिले यहाँ भन्न चाहन्छु, सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका मेरो दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, उहाँले आफ्नो घर भत्काउनु भयो, घर भत्काउनु भयो, तर घर बनाउने उहाँसँग केही रहेन। न उहाँसँग बालुवा रह्यो, न सिमेन्ट रह्यो, न जस्ता डन्डी रह्यो, न जस्ता रह्यो, केही नभइकन भएको घर उहाँले भत्काउनु भयो, झ्यामझुम भत्काइदिनु भयो। हेर्नुहोस्, घर भत्काएपछि अब त्यो बनाउने उहाँसँग क्षमता भएन। त्यो घर उहाँ अहिले पाखामा बस्नु भएको छ, उहाँको घर भएन। यो अवस्था मुलुकको अवस्था यही हो, अहिलेको अवस्था भनेको यही हो। उहाँले निकास दिन सक्नु भएन, अहिलेसम्म निकास दिन सक्नु छैन। यो जड भनेको 12 बुँदे सम्झौता हो। 12 बुँदे सम्झौतामा कहाँ कुन ठाउँमा लेखिएको थियो सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनुपर्छ, पहिचान सहितको हिन्दू राष्ट्रलाई पाखा लाएर चाहिँ जानुपर्छ भन्ने कहाँ थियो? राष्ट्र संस्थालाई पाखा लाउनुपर्छ भन्ने कहाँ थियो? सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनु भयो उहाँले, राष्ट्र संस्थालाई पाखा लाउनु भयो, उहाँले गणतन्त्र ल्याउनु भयो। गणतन्त्र अहिले भन्नुहुन्छ प्रचण्डजी के भन्नुहुन्छ? काङ्ग्रेस एमाले मेरो एजेन्डामा आएका हुन्, उहाँले ल्याएको एजेन्डा होइन उहाँ भन्नुहुन्छ अहिले।
तारानाथजी, यो छलफललाई हामी बढाउँछौँ एकैछिनको यो व्यापारिक विश्राम।
स्थानीय निकाय दलहरूको रगडा, संविधान कार्यान्वयनमै सधैँ झगडा। स्वच्छ राजनीतिले नपायो गति, दलगत स्वार्थले नहोस् मुलुकलाई क्षति। दाउपेचमै छन् अझै नेता, परिवर्तनको अपेक्षामा जनता। जनताको नाममा कहिलेसम्म ब्रह्मलुट, यस्तै चाला भए अब हुँदैन छुट।
दर्शकवृन्द, अहिले तपाईँहरू माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भ हेरिरहनु भएको छ र यहाँ हामीले देशको समसामयिक राजनीतिक अवस्था, संविधान कार्यान्वयनको सन्दर्भ र निर्वाचनको विषयवस्तुलाई लिएर छलफल गरिरहेका छौँ र यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य नेता युवराज कार्की, राप्रपाका सहमहामन्त्री
तारानाथ
तारानाथ लुइटेल र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेता श्याम घिमिरेज्यू। पुनः यहाँहरूलाई यो कार्यक्रममा स्वागत छ र राप्रपाका नेताले उठाउनु भएको थियो विश्राम अघि यो प्रमुख प्रतिपक्षी एमाले त्यसलाई कसरी हेरिरहनु भएको छ?
धन्यवाद।
जुन उहाँहरूले जुन सत्ता पक्षमा बसेर अहिले सत्ता पक्षमा जुन देखाउनु पर्ने, निर्वाह गर्नुपर्ने दायित्व छ त्यो उहाँहरूबाट निर्वाह भइरहेको छैन। यहाँ के भन्नुहुन्छ?
वास्तवमा उहाँहरूलाई राप्रपालाई उचित स्थान दिएन, हाम्रो भूमिका अनुसारको अवसर अथवा हामीलाई चाहिँ सहभागी गराइएन भन्ने जहाँसम्म कुराहरू छ, त्यसको लागि त उहाँहरूले सबभन्दा भन्नुपर्ने त अहिले उहाँहरू आफै पनि सत्ता पक्ष हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो उहाँहरूले पनि भूमिका खेल्नु पर्यो त। प्रधानमन्त्रीले गर्नुहोस् न, हामी ल राप्रपालाई ल्याउनु हुँदैन, कुनै भेट छलफलमा चाहिँ उहाँहरूले ल्याउनु हुँदैन भनेर हामीले काहीँ भन्यौँ, एमाले भन्यो भने त्यसपछि हामीलाई प्रतिपक्षलाई चाहिँ दोष लाउने कुरा हुन्छ।
त्यहाँ अहिले त जिम्मेवारी त सबै चाहिँ सत्ता पक्षको काँधमा जान्छ। पहिलो पहल त उसले गर्नु पर्यो, उसले त्यस्तो अर्गनाइज गर्नु पर्यो। त्यस्तो गरेको ठाउँमा हामी पुरै छलफल गर्न तयार छौँ। राप्रपा पनि वास्तवमा यो 62-63को जनआन्दोलनपछि भएको परिवर्तित परिस्थितिलाई स्वीकार गरेर लोकतन्त्रका मूल्य मान्यतालाई स्वीकार गरेर आइसकेपछि उसलाई चाहिँ छैछिटो गर्नुपर्ने केही जरुरी छैन। हिजो हाम्रो त उहाँहरू हाम्रो चाहिँ सरकारमा त उहाँहरूले सम्मानित उप प्रधानमन्त्रीको र परराष्ट्र मन्त्रीको चाहिँ उहाँको नेतालाई हामीले स्थान दिइसकेका छौँ। अहिले पनि उहाँहरू चाहिँ सत्तामा सहभागी भइराख्नु भएको छ। त्यस कारणले त्यस्तो छैछिटो गर्नुपर्ने खालको स्थिति छैन र साझा मुद्दाहरूमा, साझा सरोकारका मुद्दाहरूमा, राष्ट्रिय हितका सरोकारका सवालहरूमा हामी मिलेर अगाडि जान सकिन्छ। त्यसको लागि एमाले खुल्ला रूपले छलफल गर्न तयार छ।
एमाले निर्वाचन चाहेको हो कि यो जुन दलहरूबीच स्वार्थका झगडा चलिरहेको छ त्यसलाई अगाडि बढाउन चाहेको हो?
एमाले एकदमै छिटोभन्दा छिटो निर्वाचन घोषणा हुनुपर्छ भन्ने पक्षमा छ। हामीले बारम्बार यो कुरा उठाएका छौँ। प्रधानमन्त्रीले माघ 15 भित्र चाहिँ म चुनाव घोषणा गर्छु भनेर भन्नुभएको थियो,
खोइ त आज 20 गते भइसक्यो, अहिलेसम्म घोषणा भएको छैन।
त उहाँहरूले घोषणा गर्न सक्नुभएको छैन र वास्तवमा एकदम यथाशीघ्र उहाँले चुनाव घोषणा गर्नुपर्छ र घोषणा गर्छु भन्ने घोषणा नगर्ने कुराले के देखिन्छ भने सरकारको नियत नै ठिक छैन कि यो चुनाव टार्न खोजेको हो कि भन्ने देखिन्छ। उहाँ यदि चुनाव घोषणा गर्न सक्नुहुन्न भने हामी चुनौतीका साथ भन्न चाहन्छौँ, उहाँ कुर्सी छोड्नुहोस्, हामी चुनाव गरेर देखाइदिन्छौँ। हाम्रो नेकपा एमाले चुनाव गरेर देखाइदिन्छ, हामी तयार छौँ।
श्यामजी, तपाईँ कतिको सहमत हुनुहुन्छ उहाँको विचारमा?
होइन, कुरा के छ भने नि, अब उहाँहरू पनि केही समय सरकारमा 8-9 महिना कति 9 महिना जति बस्नु भएकै हो। अब कुरा के छ भने एमाले सरकारमा हुँदा हो के अरे हुने हो कि काङ्ग्रेस सत्तामा हुँदा हुने हो भन्ने कुरा होइन। केही राष्ट्रिय राजनीतिका यस्ता प्रश्नहरू छन् जसलाई उपेक्षा गर्न नसकिने छन्, त्यो चाहे एमाले होस् चाहे त्यो काङ्ग्रेस होस्। अब एकातिर चुनावलाई उपेक्षा गर्न सकिन्न, चुनाव शाश्वत सत्य छ, चुनाव अगाडि छ, चुनाव गर्नै पर्छ, हामीसँग अर्को विकल्प पनि छैन।
त्यो चुनाव गर्नुपर्छ भन्ने तपाईँहरू सत्तामा प्रमुख प्रतिपक्षी पनि चुनाव गराउन तयार हुनुहुन्छ, तर निर्वाचनसँग सम्बन्धित ऐन र कानुन निर्वाचन आयोगले मागेको कति महिना भइसक्यो, अहिलेसम्म सबै पारित भएर
एउटा म भन्दैछु, अब त्यो भन्दैछु तपाईँलाई के छ भने त्यो कानुन त्यो पारित हुने केही कानुन पारित भइसकेका छन् र केही पारित हुने क्रममा छन्।
पारित किन गर्नुहुन्न तपाईँहरू?
त्यो पारित हुन्छ नि, त्यो फास्ट ट्र्याकबाट पनि गर्न सकिन्छ, त्यो 2-4 दिनमा भइ नै हाल्छ। कुरा कानुनको ले मात्रै अड्किने कुरा होइन, कानुनले त अड्किँदै अड्किन्न। अड्किने भनेको सहमतिले। भोलि राष्ट्रिय सहमति बन्यो भने संविधान हामीले कति दिनमा जारी गऱ्यौँ? यो 8 वर्षमा 9 वर्षमा सरकार संविधान जारी गर्न नसकेको संविधान त हामीले बडो छिटो फास्ट ट्र्याकबाट गऱ्यौँ नि त। त्यसै गरी कानुन पनि निर्माण हुन सक्छ, तर मुख्य कुरा भनेको चुनावमा सहभागी हुने साझेदारहरूको, साझेदार पार्टीहरूको बीचको सहमति चाहिँ सबभन्दा अहम प्रश्न हो। र त्यसको लागि तपाईँलाई के छ भने एमालेलाई छोडेर एमालेलाई बाहिर राखेर पनि तपाईँलाई चाहिँ संविधान कार्यान्वयन हुन सक्ने अवस्था छैन र चुनाव हुन सक्ने अवस्था छैन एकातिर भने, अर्कोतर्फ मधेसी मोर्चालाई पनि बाहिर राखेर चाहिँ के निर्वाचन हुन सक्ने अवस्था छैन।
त्यसो भए के तपाईँहरूले राष्ट्रिय सरकारको चाहना राख्नुभएको हो?
त्यसैले दुई
यो सरकार यसलाई विघटन गरेर अर्को राष्ट्रिय सरकार बनाउने
होइन, निर्वाचन शाश्वत सत्य छ र निर्वाचनको कुनै विकल्प छैन। निर्वाचन गरेर संविधानलाई कार्यान्वयन गर्नु र संविधानका संशोधन योग्य वस्तुहरूलाई संशोधन गर्दै जाने पाटो अर्को हो। यो संविधानलाई कार्यान्वयन गर्नुको अर्को विकल्प छैन। त्यसका लागि सम्भाव्य भिन्न उपायहरू जो तपाईँलाई अहिले राष्ट्रिय राजनीतिमा आइसकेका छैनन् र दह्रो रूपमा उठान भएका छैनन् र ती कुराहरूलाई पनि यदि समेट्नुपर्छ भने समेट्नुपर्छ।
होइन? त्यसलाई कसरी समेट्ने? जस्तो निर्वाचन आयुक्तहरूको नियुक्ति गर्नुभयो यहाँहरूले दलीय भागभण्डामा, त्यो संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी एमाले भएको हुनाले एउटा एमालेको, एउटा काङ्ग्रेसको, एउटा माओवादी केन्द्रको सत्तामै सहभागी असन्तुष्ट छन् अहिले राप्रपा, उनको भागभण्डामा पर्दै परेन। मधेसीको त कुरा पढै जाओस्, 10% मात्रै कुरा हो। ठुलो चौथो दल के भन्नुहुन्छ तपाईँ?
अवश्य पनि यो जुन कुरा अहिले यहाँले भन्नुभयो, पहिलो कुरा भागभन्डाको कुरा हामीले एउटा मुलुकलाई निकास दिने भने भागभन्डाको कुरा आएन। पहिले कार्यकारिणी प्रधानमन्त्री भयो भने 5 वर्ष त्यसले देश चलाउँछ, विकास गर्छ, जनतालाई निकास दिन्छ भन्ने उहाँहरू नै हो, सात दलीय गठबन्धन। आज उहाँहरू आएर यस्ता कुरा राख्ने पनि उहाँहरू नै हो। हामी चौथो दल भएको नाताले आजसम्म कुनै पनि बैठकमा बोलाइँदैन। उहाँहरूको भागभन्डाको राजनीतिमा उहाँहरू मिल्नुहुन्छ, उहाँहरू खानुहुन्छ, बाँडचुट गर्नुहुन्छ, खानुहुन्छ, सक्नुहुन्छ। अनि जनतालाई निकास दिनुपर्ने अवस्थामा चाहिँ उहाँहरू पाखा लाग्नुहुन्छ। उहाँहरू एउटाले एउटा कुरा राख्नुहुन्छ, अर्को वास्तवमा अहिले एमाले चुनाव हुनुपर्छ भनेर बारम्बार रटान दिइरहेको छ।
माओवादीले 17,000 मान्छे मार्न सक्ने, जनताको सम्पत्ति लुट्न सक्ने, जनतालाई निकास दिन अहिले स्थानीय निकाय चुनाव गर्न किन नसक्ने? अहिले स्थानीय निकायको चुनाव कुन आधारले गर्ने, कुन प्रदेश छ कि त्यसमा के आधारले चुनाव गर्ने उहाँहरूले? मलाई यो बताइदिनु न, मलाई उहाँहरूले बताइदिनुपर्छ। किनभने 2047 सालको संविधानलाई उहाँले पाखा लगाइसक्नुभयो, अहिले उहाँहरू भन्नुहुन्छ 47 सालको संविधानलाई टेकेर स्थानीय निकायको चुनाव गरौँ भन्नुहुन्छ उहाँहरू। भने उहाँहरूले पञ्चायत फर्काउन खोज्नुभएको कि राजा फर्काउन खोज्नुभएको कि हिन्दू धर्म ल्याउन खोज्नुभएको कि? हामी त स्वागत गर्दछौँ। हेर्नुहोस्, हामी चाँडोभन्दा चाँडो चुनाव होस्, तर कुन कानुनलाई टेकेर उहाँहरू चुनाव गराउँदै हुनुहुन्छ? उहाँ
पहिला त उहाँहरू स्थानीय निकायको निर्वाचन गराउने कि स्थानीय तहको, त्यसमै क्लियर हुनुहुन्न।
त त्यसमा क्लियर उहाँहरू हुनुहुन्न। उहाँले भनिसक्नुभयो अब हामीले पुरानो कानुन अनुसार चुनाव गराउने भन्न थाल्नु भएको छ। हेर्नुहोस्, त्यसैले गर्दा उहाँहरूलाई यही दुविधा छ।
प्रमुख प्रतिपक्षी तयार हुनुहुन्छ पुरानो कानुन अनुसार गराउनलाई र पुरानो व्यवस्था अनुसार?
आज
हामीले प्रष्टै भनेका छौँ, हामीले सरकारलाई पटक पटक आफ्नो कुरा राखेका छौँ। हामी आयोगले तयार गरेको नयाँ संरचना अनुसार निर्वाचन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। तर त्यसले गर्दा निर्वाचनै हुँदैन भने निर्वाचन नभएर मुलुकलाई ठुलो सङ्कटमा फसाउनुभन्दा पुरानैमा हुन्छ भने पनि हामी चाहिँ निर्वाचन चाहिँ हुनुपर्छ। त्यसमा हामीले त उहाँहरूलाई ओपन छोडिदिएका छौँ, उहाँहरू निर्णय गर्न सक्नुहुन्न, हामी त निर्णय गर्ने ठाउँमा छैनौँ नि। हामी नयाँमा हुनुपर्छ हाम्रो मान्यता हो, तर नयाँमा गर्न सकिँदैन र यदि अहिलेको सत्ता गठबन्धनले पुरानैमा गरौँ भनेर निर्णय गर्छ भने हामी त्यसमा पनि स्वीकारेर चुनावमा जान चाहन्छौँ। हामी हर हालतमा चुनावमा तयार छौँ। हामीले कहाँनिर रोक्यौँ? हामीलाई यस कारणले एमाले रोक्यो भन्नु पऱ्यो नि, हामीलाई ल्याउनु पर्छ तर्कसहित।
श्यामजी, के हो यो?
हामी पुरै तयार छौँ।
यस्तो छ कुरा,
आज पनि बैठकका कुराहरू भए होइन, र विभिन्न बैठकहरू हिजो पनि तपाईँहरूको पनि हिजो बैठक बस्यो काङ्ग्रेसको र विवाद टुङ्ग्याउन सकेन।
यो कुरा विवादमै छैन। हेर्नुहोस्, कुरा समस्या के छ भने युवराजजीले भने जस्तै हामी पनि नयाँ तपाईँलाई चाहिँ पुनर्संरचनाबाट आएको स्थानीय निकायलाई कै आधारमा चुनाव हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। तर कुरा के छ भने त्यही कारणले निर्वाचन नै अवरुद्ध हुने अवस्था आउँछ भने चाहिँ के छ भने हामीले यही वर्तमान संविधानले व्यवस्था गरेको सङ्क्रमणकालीन अवस्थालाई टेकेर चाहिँ पुरानै स्थानीय निकायमै गएर पनि निर्वाचन चाहिँ अवरुद्ध नगरौँ भन्ने कुरा हो हाम्रो। यो पनि अन्तरिम यो अहिलेको वर्तमान संविधानको सङ्क्रमणकालीन व्यवस्थामा व्यवस्था गरिएको रहेछ। त्यसैलाई टेकेर भए पनि निर्वाचनमा चाहिँ जाउँ। तर हाम्रो पनि मान्यता चाहिँ अहिले पुनर्संरचना भइसकेको अवस्थामा पुनर्संरचना भएकै निकायबाट चाहिँ तहबाट चाहिँ स्थानीय तहबाट चाहिँ निर्वाचन गरौँ भन्ने हाम्रो पनि मान्यता हो। तर त्यसबाट त्यही कारण बनेर चाहिँ निर्वाचन अवरुद्ध हुन्छ भने चाहिँ यो सङ्क्रमणकालीन धारालाई टेकेर पनि हामी चाहिँ जाउँ निर्वाचनमा भन्ने हाम्रो पनि कुरा त्यही नै हो।
त्यो असन्तुष्ट पक्षलाई यो सत्तारूढ दलको हैसियतले असन्तुष्ट पक्षलाई समेट्ने के के उपाय निकाल्नु भएको छ?
मुख्य चाहिँ निर्वाचन नै हो।
1 2 3 यसरी चाहिँ बुदागत रूपमा भन्नु पर्यो भने
होइन, अब एकदम तपाईँलाई भन्छु, हेर्नुहोस्, संविधानको संशोधनको कुरा हो। मैले पहिला नै भने हामीले संविधान जारी गर्दाखेरि नै असन्तुष्टिहरू थिए। एकातिर मधेसी मोर्चाको थियो भने अर्कोतर्फ आफ्नै पार्टीभित्रका असन्तुष्टिहरू पनि थिए। तिनलाई सम्बोधन गर्ने क्रममै हामीले भनेका थियौँ संविधान संशोधन गर्दै गइनेछ र अहिलेलाई यो संविधान जारी गरौँ भनेरै संविधान घोषणा गरिएको थियो।
होइन, हाम्रो दर्शकले यो छोटोमा यो बुदागत रूपमा भनौँ न।
एकैछिन मैले बुझेँ, 1 2 3 4 क्याटेगोरिकली म भन्छु। संविधान संशोधनको प्रस्ताव हामीले संसदमा टेबल गरिसकेका छौँ र यो एउटा उपाय हुनसक्छ। अर्को भनेको तपाईँलाई चाहिँ स्थानीय तहकै निर्वाचन गरौँ, तह सम्भव छैन, निकायमै सहमति जुट्छ भने निकायकै स्थानीय निकायकै चाहिँ पुरानै संरचना अनुसारकै चाहिँ के छ भने स्थानीय निकायको चुनाव गराएर जान सकिन्छ भने पनि त्यो गरेर पनि जाउँ भन्ने दोस्रो कुरा। अब तेस्रो कुरा भनेको थुप्रै कामहरू बाँकी छन्। अहिले हामीले सङ्घीय संरचनामा जाँदैछ मुलुक। सङ्घीय संरचनामा जाँदाखेरि 250 वर्षदेखि एकात्मक राज्य प्रणाली चलेको मुलुकलाई सङ्घीय संरचनामा लैजानका लागि थुप्रै कानुनहरूको बनाउन आवश्यक छन्। थुप्रै प्रशासनिक संरचनादेखि लिएर राजनीतिक संरचनादेखि लिएर तपाईँलाई चाहिँ के छ भने निर्वाचन क्षेत्रहरू विभाजन गर्नेदेखि लिएर थुप्रै कामहरू बाँकी छन्। यतातर्फ हामी लागौँ, तेस्रो कुरा। र यसमा असन्तुष्ट पक्षहरूलाई बिस्तारै सम्बोधन पनि गर्दै जाउँ। अहिले टेबल भएका केही प्रस्तावहरू छन् त्यसलाई पास गरेर जाउँ र अरू अन्य कुराहरू पनि तपाईँलाई चाहिँ के छ भने अरूका पनि विषयहरूलाई सम्बोधन गरौँला भन्ने कुराहरूमा हो। थुप्रै मैले अघि नै भनिसकेँ, यो संविधान तपाईँले पल्टाउनु भयो भने एकातिर हामी फेडरल सिस्टममा गएका छौँ, सङ्घीय शासन व्यवस्थामा गएका छौँ, अर्कोतर्फ स्थानीय निकायको वडाको उम्मेदवार, वडा सदस्यको उम्मेदवारको योग्यता पनि संविधानमा किटिदिएका छौँ र त्यो चाहिँ के छ भने केन्द्रीय चाहिँ सरकारको अधीनमा अर्थात् सङ्घीय सरकारको अधीनमा राखेका छौँ। कतिपय कुराहरू स्थानीय निकायका कुराहरू चाहिँ सङ्घीय कानुनद्वारा निर्धारित हुनेछ पनि भनिदिएका छौँ।
त्यहाँ चाहिँ के छ भने दुविधाहरू छन्, तिनलाई भोलि मेट्दै जानुपर्छ। तर के छ भने आजको अवस्था भनेको भ्याकुम क्रिएट नहोस्, मुलुकमा शून्य राजनीतिक शून्यताको अवस्था, संवैधानिक शून्यताको अवस्था सिर्जना नहोस् भन्नको लागि हामीले के छ भने यो संविधान कार्यान्वयन गर्नुको विकल्प छैन। संशोधन योग्य वस्तुहरूलाई संशोधन गर्दै जाउँ, अहिले टेबल भएका विषयलाई संशोधन गरौँ र यो निरन्तर रहन्छ।
होइन, कति कुन अवधिसम्म संशोधन कहिलेसम्म गर्दै जाने हो? यो मुखले चाहिँ भन्दै जाने हो अनि यो समय चाहिँ बित्दै गएको छ।
अब मैले बालकृष्णजी एउटा कुरा के छ भने यो निरन्तर चलिरहने प्रक्रिया हो। संविधान संशोधन संसारभरि निरन्तर रूपमा हुँदैछ, भारतमा पनि अहिले पनि भइरहेको छ संविधान संशोधन, अमेरिकामा पनि हुन्छ। संसारका सबै देशहरूमा संविधान संशोधन योग्य वस्तु नै हो र त्यो संशोधन भइ नै राखेको छ। एउटा दुईटा कुराहरू रिजिट नहुँ, कसैले पनि राष्ट्रिय राजनीतिबाट रिजिट भएर तपाईँलाई चाहिँ के छ रूढ भएर निकास निस्किँदैन। जस्तो अहिले 5 नम्बर प्रदेशलाई को पहाड र मधेस छुट्याउने जुन कुरा आएको छ, त्यो छुट्याउने कुराबाट देश नै टुक्रिने भयो, यो त के छ भनेदेखि राष्ट्रघाती कदम भयो भनेर हाम्रो एमालेका साथीहरूले भनिरहनु भएको छ। हिजो पहिलो संविधान सभामा, कि यसै संविधान सभामा हो, यही यो पछिल्लो संविधान सभामा, यही संविधान सभामा बाबुराम भट्टराईको चाहिँ संवाद समिति, राजनीतिक संवाद समितिमा काङ्ग्रेस र एमाले मिलेर प्रस्तुत गरेको 7 प्रदेशको जुन खाका थियो, त्यो खाकामा त यही प्रदेश थियो नि। अहिले जुन काङ्ग्रेसले र माओवादी भएर चाहिँ टेबुल गरेकै खाका त्यतिखेर प्रस्तुत भएको थियो नि। र त्यो कुरा काङ्ग्रेस एमालेलाई त्यतिखेर राष्ट्रवादी भएको थियो, माओवादीलाई घोर राष्ट्रघाती भयो। त्यत्रो सारा चाहिँ तपाईँलाई चाहिँ के छ भने संसदका सारा कुर्सी तोडेर तपाईँलाई चाहिँ खपिसक्नु गरेन, तपाईँलाई चाहिँ राष्ट्रघाती भयो भनेर यो होइन। अहिले त्यही कुरा माओवादी सत्तामा आउँदाखेरि उहाँ नै प्रधानमन्त्री, प्रचण्ड नै प्रधानमन्त्री हुँदाखेरि त्यही प्रस्ताव टेबल भएको नौलो कुरा होइन। काङ्ग्रेस र एमाले प्रस्तुत गरेकै त्यही खाका प्रस्तुत भएको छ। अब त्यसमा अहिले यो कुरा चाहिँ माओवादीलाई राष्ट्रवादी भयो, एमालेलाई त्यही प्रस्ताव राष्ट्रघाती भयो।
हो युवराजजी, यही उहाँले भनेकै कुरा हो, उहाँले भनेको कुरा सत्य हो।
अब यस्तो रिजिडनेसले राष्ट्रिय राजनीतिमा निकास निस्किँदैन। मैले आरोपै गर्न खोजेको होइन।
श्यामजीको मुखबाट उहाँबाट सुनौ, युवराजजीको मुखबाट।
हेर्नु, श्यामजीले जब भन्नुभयो होइन, कुरा वास्तवमा के हो त भन्दाखेरि हिजो छलफलका क्रममा के के कुराहरू उठेका थिए भनेर त्यसमा चाहिँ एमाले सहमति भएको थियो भन्ने सन्दर्भबाट कुरा मिल्दैन। त्यसो हो भने त उहाँहरूले संविधान पास गरेर संशोधनमा के अरे हस्ताक्षर धस्काउनु भएको छ, अनि कसरी उहाँहरूले फेरि संशोधन भन्नुभयो त? हिजो आफैले सही गर्ने अनि फेरि संशोधनमा उहाँहरू जाने, त्यस्तो होइन। कतिपय कुरा यस के हुन्छन् भने परिस्थिति परिवर्तन हुँदै जान्छ। हेरियो कि वास्तवमा के हेरियो भने देख्नुभयो बुटवलमा कत्रा आमसभाहरू भए, 2 लाख 3 लाखका आमसभाहरू त्यहाँ भएर यो हामी चाहिँ यो के भने मासतिर हामी पहाड र मधेस हामी घर र आँगन छुट्याए जस्तो हुन्छ, हामी छुट्टिन चाहँदैनौँ। हाम्रा कैयौँ कुरा उतापट्टि बाबुआमाहरू माथि भएर छोराछोरी तल बसेका छन्, यसरी छुट्याउँदाखेरि त हामीलाई त पुरै भावनात्मक रूपले पनि ठुलो असर पर्छ भनेर त्यत्रो जनताहरू उठेका छन्। उहाँहरूका केन्द्रीय सदस्यहरू उठ्नुभएको छ, उहाँहरूका सांसदहरू उठ्नु भएको छ, अनि यो चाहिँ सामान्य कुरा भनेर हामीले भन्न मिल्छ? यो के कुरा छ भने यो वास्तवमा 5 नम्बर प्रदेशमा चाहिँ टुक्र्याउने कुरा छैन। त्यसपछि मधेसका साथीहरूले 1 नम्बर, म 1 नम्बर प्रदेशको नागरिक पनि हुँ, अनि 1 नम्बर प्रदेश उहाँहरू चाहिँ पहाड मधेस छुट्याउनुपर्छ भन्नुहुन्छ, अनि त्यसपछि उहाँहरू जानुहुन्छ 7 नम्बर।
त्यो मधेसका साथीहरूले कसरी विश्वासमा लिनुहुन्छ?
अनि शेरबहादुरजी पनि बच्नुहुन्न, शेरबहादुरजी पनि बच्नुहुन्न।
एमाले मधेसका साथीहरूले कसरी विश्वासमा लिनुहुन्छ?
हामी त मधेसका हाम्रा एमालेका अहिले अब हामी यो अभियान सुरु गर्दैछौँ। हामी फागुन 21 गतेदेखि मधेस पस्छौँ, त्यसपछि थाहा पाउनुहुन्छ तपाईँले कि मधेसका जनता पहाड र मधेसका हामी पहाड मधेस भाइ भाइ भनेर नारा लगाउनेवाला छन्। हामी छुट्टी नै चाहँदैनौँ। उहाँहरूलाई पनि पहाड पनि चाहियो, हामीलाई पनि मधेस चाहियो। पहाडमा हाइड्रो पावरको लागि चाहियो, हिमाल टुरिज्मको लागि चाहियो, मधेस धानको लागि चाहियो। कस्तो मिलेको थियो हेर्नुहोस्। महेन्द्रवादी भन्छन्, मलाई त राजा महेन्द्रले धेरै राम्रो सोच्याएर छ, म त अहिले महेन्द्रवादी भएको छु यस मामलामा कि देशलाई, देशको सुरक्षा गर्ने मामलामा, राष्ट्रियताको हित संरक्षण गर्ने मामलामा, तर अधिकारको लागि राजासँग लडिएकै हो। हिजो टाउकोमा कफन बाँधेर जेल पनि खाइएकै हो। त्यसले गर्दाखेरि अधिकारको लागि हाम्रो राजासँग लडाइँ थियो, अधिकार त पाइसक्यो। अब देशको हितको लागि सोच्ने कुरामा राजा महेन्द्र धेरै दूरदर्शी रहेछन्। त्यस कारण मलाई त कसैले महेन्द्रवादी भइस् भन्छ भने म सगौरव त्यसलाई स्वीकार गर्न तयार छु। मलाई त त्यस्तो लाग्न थाल्यो।
ल अब तपाईँको कुरो त उहाँले स्वीकार गर्ने हुन्छ,
होइन, युवराज कार्की युवराजजीले भनेको कुरामा केही म सहमत छु त्यो कुरालाई, तर श्यामजीले भनेको कुरा असहमत छु के।
त्यो के हो असहमतिका मुद्दा?
उहाँले जुन कुरा अहिले राख्नु पनि उहाँको कुरा ती असहमत छ, ती तोरी लाउरे कुरा मात्रै हुन् क्या। यी कुरालाई हामीले ठेटमा जनतालाई दिन सक्नु पऱ्यो नि। प्रधानमन्त्रीले 15 गते घोषणा चुनाव गर्छु भन्नुभयो, किन गर्नु भएन? आज 20 गतेसम्म चुनाव घोषणा गर्न नसक्ने अनि जनतालाई उयो हाउदारी कुरा राखेर जनतालाई चाहिँ बेकुफ बनाउने काम उहाँहरू गरिरहनु भएको छ।
हेर्नुहोस् है, म पनि होइन म पनि छु, हामी पनि चुनाव गर्छौँ होइन, जवाब म पनि छु त्यसमा, हामी पनि सत्ता पक्ष हौँ।
अनि तपाईँको पार्टीले के गरिरहेको छ त? समर्थन गरिरहेको छ नि, खोइ त दबाबको के काम गर्नुभयो तपाईँहरू?
तर हामीले भनेको हामीलाई त त्यहाँ राखिएको छैन, हामीलाई न कुनै कुरामा राखेको छ, न कुनै बैठकमा बोलाएको छ, न कुनै उसमा बोलाएको छ। राष्ट्रपति यो बैठकमा पनि हामीलाई बोलाएको छैन। यसरी यो अवस्थाले गर्दाखेरि आफै धामी आफै झाँक्री उहाँहरू गर्नुहुन्छ, जनतालाई निकास दिन उहाँ सक्नुहुन्न। तपाईँ आफै भन्नु त, महेन्द्रले जब होइन म भन्दैछु चुनाव त हुनुपर्छ।
भनेपछि यस्तोमा चुनाव हुन्छ त?
महेन्द्रले जब यो मुलुकलाई यस्तो स्थितिमा ल्याएको रहेछ, यस्तो बनाइदिएको रहेछ, हेर्नुहोस् त, यो देख्दाखेरि हेर्नुहोस् तपाईँ कहीँ कसैलाई छैन, हेर्नु पहाड तराई हिमालय हेर्नुहोस्। आज संविधान आइसक्यो, संविधान लागू गर्नलाई उहाँहरू चाहनुहुन्न। एमाले सरकार चलायो, एमालेमा हामी पनि त्यो सरकारमा थियौँ, एमाले म्यान्डेट दिएको थियो चुनाव यो मितिमा यसरी जाने यसरी गर्ने, यो एउटा बाध्यता छ। माघ 7 गतेभित्र चुनाव, तिनटै तहको चुनाव भएन भने यी सबै यो सखाप हुन्छ, जान्छन्। यो मुलुकमा 2047 सालको संविधान बिउतिन्छ र बिउताउनुपर्छ, अब नभए जनताले निकास पाउन सक्दैनन्। आज संविधान आइसकेपछि 5 विकास के अरे 5 प्रदेशको त्यो तराई किन टुक्राउनु पर्ने? अहिले यो खाका किन आयो? यहाँ हेर्नुहोस्, नेपाली भाषालाई हिन्दी भाषा सडक गर्नुपर्छ भने यो खाका किन आयो? नेपाली एयरपोर्टमा मार्शल रुल लागू गर्नुपर्छ भने यो खाका किन आयो? आज के नेपाललाई डुबाउने हो? के नेपाललाई सिक्किम जस्तै बनाउन खोजिएको हो? यो रणनीति किन गर्ने खोजिएको छ? वास्तवमा सही हेर्ने हो भने संविधान संशोधन हुनुपर्छ, अपरिवर्तनीय छैन, परिवर्तनीय छ, यो हामीले पनि मान्नुपर्छ। जनताका कुराहरूलाई जनतालाई दिने निकास त निकाल्नु पर्यो नि त। निकास आज मधेसको निकास निकालिसकेको छैन। उहाँहरू नै भन्नुहुन्छ एक मधेस एक प्रदेश भनेर उहाँहरू बाँड्नुभयो, त्यति बेला बाँड्दा दिने त उहाँहरू नै हो नि त, त्यसो किन दिनुभयो? मधेसलाई पनि पहाडलाई पनि गर्नुपर्छ नि त। आज 5 विकास क्षेत्र यति राम्रो छ, यसैलाई गरेको भए त कहीँ कसैको के आउने थिएन नि, स्वागत त गर्थ्यो होला नि। 5वटा प्रदेश बनाइदिएको भए के हुन्थ्यो, के जान्थ्यो? यसलाई उहाँले 10 प्रदेश 12 प्रदेश, आज 728 गाउँपालिकाको तयारी पर आयोगले दिइसक्यो। हेर्नुहोस्, कुनै पनि जिल्लामा यो आयोगले दिएकोमा सन्तोष छैन, सबै आन्दोलनै आन्दोलन छ। हेर्नुहोस् तपाईँ
खोइ त्यसबारेमा पनि त क्याबिनेटमा डिसिजन तपाईँहरूले गर्नु भएन नि त, त्यो प्रतिवेदन त बुझाएको छ,
प्रतिबन्धले बुझाएको छ, प्रतिबन्ध त लागू उहाँले गर्न सक्नुपर्छ नि, मेन्डेट त टेबलमा राख्न सक्छ, सबै दललाई ल्याएर टेबलमा त राख्न सक्नु भएको छैन नि प्रधानमन्त्रीले। त्यो आयोगले बुझाएको प्रतिवेदन अब त्यो प्रधानमन्त्रीले जानुपर्ने हो त।
किन राख्न नसकेका हो त्यो? अब सरकारमा तपाईँ अनि तपाईँले प्रधानमन्त्रीले जानु भनेर भन्न मिल्छ र?
प्रधानमन्त्री होइन, प्रधानमन्त्रीले त जब आइसकेपछि त टेबलमा राखेर टेबल टक त गराउन सक्नु पऱ्यो नि त प्रधानमन्त्रीले, त्यो त छैन अहिले, न एक कसै कुनै दललाई पनि बोलाइएको छैन। यो अवस्थाले गर्दा
श्यामजी, यसमा केही गोप्य कुरा छ? उहाँले भनेकोमा केही गोप्य कुरा छ?
होइन, कुरा यस्तो छ क्या, कुरा के छ भने म तारा
मुलुकलाई अनियन्त्रण बनाउनु मिल्दैन, मुलुकलाई निकास दिनुपर्छ। चुनाव छिटोमा छिटो चुनाव आज हेर्नुहोस्, आज 2 वर्ष भयो भूकम्प पीडितले राहत राम्रोसँग नपाएको। आज हेर्नुहोस् त, विदेशी दाताले चन्दा दिएको छ त्यो पैसा, हेर्नुहोस् एउटा सियो निकालेर अर्को सियो भर्ना गरेछ आफ्नो स्वार्थका लागि। यसरी मुलुक चल्छ? यसरी मुलुक चलाउन सकिन्छ? मुलुकलाई उहाँहरू नै 5 वर्ष प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री चाहिन्छ उहाँहरू नै भन्ने, अनि 9 9 9 महिना प्रधानमन्त्री फेर्ने यो पनि हो र? त्यस बेला के त ओलीले के गरेको थियो र ओली सरकारले के बिगारेको थियो र ओलीलाई फेर्नुपर्ने थियो? यति बेला चुनाव भइसक्थ्यो नि, निकास आउँथ्यो नि त। आज आयोगले प्रतिबन्ध बुझाएर त्यो कार्यान्वयन हुन्थ्यो नि त। आज प्रदेशहरू तयार हुन्थे, आज चुनाव त्यही संविधान अनुसार चुनाव हुन्थ्यो। आज किन उहाँहरू 47 सालको संविधानमा फर्कन खोज्दै हुनुहुन्छ? फर्किने हो भने के बोल्नु पर्यो, भन्नु पर्यो। हामीले गर्न सकेनौँ, उहाँले भने जस्तै हामीले निकास दिन सकेनौँ। अब 2047 सालको संविधान लागू गरेर यो संविधानले पाखा लाउँ भन्नु पर्यो। होइन भने उही पहिले सरकारलाई सरकारी कर्मचारीलाई सरकारी जिम्मा लगाएको थियो, त्यसरी सरकारी कर्मचारीलाई यो सत्ता जिम्मा लाएर अनि निकास निकाल्ने काम गर्नु। राष्ट्रिय सरकार पनि सहमति हुन सक्दैन। त्यस कारणले गर्दाखेरि सरकारी कर्मचारीलाई फेरि जिम्मा लगाएपछि अनि मात्रै टुङ्गो लाग्ला, नभए लाग्न सक्दैन।
श्यामजी, यो सरकारले चुनाव गराउँछु भनेर भन्दै आएको हो।
यो
यो चुनाव अहिलेसम्म घोषणा चाहिँ हुन सकेको छैन, उहाँले नै स्वीकार गर्नुभएको छ। अब के चुनावको लागि एउटा राष्ट्रिय सरकार गठन गर्ने तपाईँ सहमत हुनुहुन्छ?
यस्तो क्या बालकृष्णजी, हेर्नुहोस् यो कुरा के छ तपाईँलाई भने यो कसैसँग जादुको छडी छैन। तपाईँले राष्ट्रिय राजनीतिका साझेदारहरूलाई तपाईँले साथमा लिएर नहिँडिकन चुनाव सम्पन्न हुँदैन र संविधान कार्यान्वयन हुँदैन, यो सत्य हो। र कहीँ न कहीँ हामी सबैजना चुकेका छौँ, काङ्ग्रेस पनि चुकेको छ, एमाले पनि चुकेका छ, सबै राष्ट्रिय राजनीतिका सबै खेलाडीहरू, सबै स्टेक होल्डरहरू चुकेका छन्, यो कुरा सत्य हो। तर कुरा के छ भने कसैलाई पनि छोडेर म अहिले निर्वाचनमा जान्छु भन्ने अवस्था छैन। न तपाईँले एमालेलाई छोडेर निर्वाचनमा जान सकिने अवस्था छ, न तपाईँले मधेसी मोर्चालाई छोडेर निर्वाचनमा जान सकिने अवस्था छ। त्यसले गर्दाखेरि सबैको सहमतिबाट निकास निकालौँ भन्दै गर्दा यो समय लम्बिन गएको। यसलाई अनर्थमा कसैले पनि नलिउँ, यो कसैले पनि तपाईँलाई चाहिँ निर्वाचन नगराउने अभिप्राय हो, मकसद हो भन्ने चाहिँ मलाई लाग्दैन, त्यस्तो म त्यसरी बुझ्दिनँ। अब कुरा के छ तपाईँलाई पनि, यहाँ सबै तपाईँलाई चाहिँ समस्या गएर कहाँ अड्कियो भने एउटा निर्वाचन जित्ने कुरामा अड्कियो। हेर्नुहोस्, मैले सधैँ भन्ने गर्छु, यो 27 वर्ष हामीले प्रजातन्त्र पछिका 27 वर्ष जुन हामीले बिताएका छौँ, यो 27 वर्षमा प्रजातन्त्रले संस्थागत स्वरूप पनि ग्रहण गर्न सकेन, संस्थागत पनि हुन सकेन प्रजातन्त्र, र आर्थिक विकासको बाटो पनि समाउन सकेनौँ हामीले। यसको मूलभूत कारण के हो त भन्दाखेरि, र राजनीतिक स्थायित्व पनि हुन सकेन मुलुकमा। यसको मूलभूत कारण के हो भने हामी राजनीतिक दलहरूले एउटा आगामी निर्वाचन जित्ने मात्रै कुरा ध्यानमा राख्यौँ, आउने निर्वाचन जित्ने कुरा मात्रै हाम्रो ध्यानमा रह्यो। हामीले यो निर्वाचन हार्न तयार भइदिएको भए आउने निर्वाचन, एउटा आउने निर्वाचन हार्न तयार भइदिएको भए यो समस्या हुन्थेन प्रजातन्त्रमा। यो प्रजातन्त्रको सारा समस्याहरू आज यो देशमा 27 वर्षका जुन विसङ्गतिहरू हामीले भोग्यौँ, यसको कारण भनेको सबैजना एउटा आगामी निर्वाचन जित्न खोज्दाखेरि अब जित्यौँ कि हार्यौँ त्यो त मलाई थाहा छैन, हेरिरहेका छौँ राष्ट्रिय राजनीतिमा, तर मुलुक हार्दैछ, प्रजातन्त्रको अवस्था यो दुर्गतिमा छ भनेपछि अब सबैजनाले एउटा निर्वाचन जित्ने कुरा छोडेर जबसम्म हामीले के छ भने राष्ट्रिय राजनीतिलाई एउटा स्थिर बाटो दिएर समृद्ध नेपालको निर्माण गर्नेतर्फ जबसम्म अगाडि बढ्दैनौँ तबसम्म यो समस्या आइरहन्छ। हेर्नुहोस्, उसले उसलाई दोहोऱ्याएर उसले उसलाई दोहोऱ्याएर केही पनि हुँदैन। राप्रपा नेपाललाई तपाईँलाई अहिले चाहिँ ल प्रधानमन्त्री के अरे राप्रपालाई प्रधानमन्त्री बनाइदिए पनि समस्या त यही रहन्छ नि।
राप्रपा
मधेसी मोर्चा चाहिँ के छ भने संशोधन नगरिकन निर्वाचनमा जाँदै नजाने, एमाले संशोधन गर्न मान्दै नमान्ने। लु हेर्नुहोस्, अब निकास कसरी निस्किन्छ त?
त उपाय के त यसको? खालि यो दलीय झगडा चाहिँ सडकमा
त्यही उपाय त्यही हो।
अघि तपाईँले भनेको कुरा भन्छु
गरिराख्ने, आमसभा गरेर
होइन
तपाईँले सुन्नुहोस्
उहाँले जागरण ल्याउने, अनि
होइन
होइन, यो जागरण ल्याएर केही पनि हुँदैन।
तपाईँहरूले
होइन
हेर्नुहोस्, हेर्नु सफा कुरा
समस्या समाधान
राष्ट्रिय होइन, मेरो कुरा यो उपाय केही हुँदैन।
होइन होइन, एकछिन ताराजी, एकैछिन
राष्ट्रिय सरकार पनि हुन सक्दैन। फेरि कर्मचारीलाई फेरि सुम्पेपछि
उहाँलाई एकचोटि उहाँले श्यामजीलाई बोल्न दिउँ अनि यहाँले
सुन्नु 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 सुन्नुहोस् न, कुरा के छ भने जस्तो तपाईँले अलिकति प्रश्न गर्न खोज्नुभयो के राष्ट्रिय सरकारको कुरा हो त भन्नुभयो, ताराजीले पनि लगभग राजनीतिक दलभन्दा बाहिरको सरकारको अपेक्षा गर्न खोज्नुभयो।
हो, किनभने यो दलीय भागबन्डामा गइरहेको छ नि।
कुरा के छ तपाईँलाई भने होइन होइन, यो पनि कुरा फेरि म त मेरो त कुरा क्लियर छ। हेर्नुहोस्, यो पनि कुरा प्रष्ट गरी गरौँ। यत्रो हाम्रा संवादहरू भइरहेका छन्, निरर्थक नै सही वार्ता त भइरहेका छ नि, र त्यसमा के भने होइन सत्तामै सहभागी भएपछि मात्रै निकास निस्किन्छ भने हो भन्ने भने पनि सर्वपक्षीय सत्तामा कसरी सहभागिता हुन सक्छ भन्ने कुरा पनि छलफल गरौँ। अब यो समय नलम्ब्यौँ। र म त भन्छु काङ्ग्रेसले यसको नेतृत्व लिनपर्छ। मैले काङ्ग्रेसको केन्द्रीय सदस्य भएको नाताले, काङ्ग्रेसको नेता भएको नाताले मैले यो कुरा भनेको होइन। म एउटा कुरा के भन्छु भने काङ्ग्रेस ठुलो दल भएको नाताले पनि काङ्ग्रेसको चाहिँ तपाईँलाई के छ भनेदेखि एउटा भूमिका के रहन्छ भने अब काङ्ग्रेसले यसको पहल अगाडि बढाउनु पर्ने भयो। एमाले दोस्रो ठुलो दल हो, एमाले पनि राष्ट्रिय राजनीतिमा त्यो भूमिकालाई महसुस गर्नु पर्यो, राप्रपा नेपालले पनि गर्नु पर्यो, मधेसवादी दलले पनि तपाईँलाई के छ भने गर्न पर्यो। र के हो त समस्या? अड्किया समस्या कहाँ हो? अड्किया सत्तामा सहभागिता नभएर अड्किया हो भने त्यो पनि भन्न पर्यो र त्यसबाट पनि एउटा सहभागी नै भएर चाहिँ के छ भने निकास निकालौँ। होइन भने अब निकास निकाल्न जति ढिलो गर्छौँ मुलुकले त क्षति बेहोर्ने भयो नि त। त्यस कारणले गर्दाखेरि अब ढिलो गर्नु भएन। अब कहाँनिर यो चुरो हामीले एकातिर देखाएर समस्याको गाँठी अर्कोतर्फ छ, तर के छ भने समस्या चाहिँ हामीले अर्को देखाइरहेका छौँ जस्तो लाग्न थाल्यो मलाई। हामी होइन
तारानाथजीलाई यो विषयमा बोल्न दिउँ न, के भन्नुहुन्छ उहाँले?
मलाई यो यसमा छैन।
बोल्न खोज्नु भएको थियो।
अब सत्ता जुन छिटो छिटो परिवर्तन छ नि, यसको जड यही हो। जब एउटालाई हामीले चलाउन दिएको भए, एउटाले हामीले काम गर्न दिएको म्यान्डेट साथ काम गर्थ्यो, जति छिटो छिटो सत्ता परिवर्तन भयो। अब परिवर्तन हुने बेला 1-1.5 महिना बाँकी छ, अब यो फेरि परिवर्तन हुन्छ। परिवर्तन भएपछि अर्को उसले यो 3 महिनाभित्र अब भन्नुहोस्,
3 महिना बाँकी छ। 3 महिनामा 3वटा एउटा काम चाहिँ यो सरकारले चाहिँ गरेको छ। यो सरकारको पालामा लोड सेडिङ चाहिँ हटेको छ। आम जनताले विद्युत जुन अँध्यारोबाट उज्यालोमा जुन आएको छ नि, त्यसबाट चाहिँ राहत पाएको छ।
म यहाँलाई नै भन्छु, होइन होइन यो लोड होइन, यो लोड सेडिङ पनि यस्तो छ, यसको म पनि हजुरलाई ब्रिफिङ म गरिहाल्छु। हाम्रो झरनाको देश हाम्रो, यहाँ बिजुली भएर विदेश बेचेर पनि नेपाली जनताले आय शक्ति धेरै आर्जन गर्ने यो नेपाल हो। आज नेपाली जनतालाई काठमाडौँमा बिजुली दिएर बाहिरबाट डलरमा किनेर ल्याउने अनि यहाँ नेपाली जनतालाई दिने, यो आय शक्ति नेपाली जनताको शक्ति फेरि विदेश पठाउने, विदेश किन्ने, यो अवस्थाले गर्दाखेरि यो उही झलमल 2 दिनको रातो छाया मात्रै हो। हामीले हाम्रो आय शक्ति के विदेशी रेमिट्यान्सबाट देश चलेको छ। आज आय शक्ति हाम्रो के कुनै पनि केही छैन। अहिले विदेशीले जुन पठाएका पैसाले आज यो मुलुक चलेको छ, रेमिट्यान्स चाहिँ मुलुक चलेको छ।
हाम्रा त्यो 15,000 नदी लाना र यो झरनाहरू जुन छ नि, यो यस्तो ब्राजिलपछि संसारमा जलविद्युतको क्षेत्रमा नेपालको स्थान आउँछ नि, त खोइ केही भएन, यो के कुनै दल खोइ मिलेर केही गरेको छैन।
लु भन्नुहोस्, नेपाल हो, नेपालको स्थान त्यो छैन। सबै सुन्नु होइन, सबै यी दलहरूको झोलामा, सबै यी हाइड्रो पावरहरू सबै विदेशीका नेपाली जनताका झोलामा, अरू राष्ट्रिय प्रसार बिजुलीहरू छन्, काम गर्न दिएको छ, कमिसनको खोरले गर्दा उनीहरूलाई बिगारिएको, कमिसन तलैदेखि माथिसम्म कमिसन खाँदा त्यो काम बन्न सकेको छैन। हेर्नुहोस्, अब अहिले नेपाली जनतालाई दुर्भाग्य मान्नुपर्छ
अब विषयमा आऊ, हामी विषयमा आऊ तारानाथजी, अब विषयवस्तुमा आऊ, त्यसमा केन्द्रित हौँ।
होइन, अलिकति दुर्भाग्य भनौँ, हामीले विदेशीबाट बिजुली डलरमा किनेर नेपाली जनतालाई उज्यालो पार्नु कुनै हाँसो कुरा होइन। बरु जनताहरू अन्धकारमै बस्न तयार थिए, जनताहरू खोटो बालेर बाध्य भएर बस्न तयार थिए। यो भनिदिनु पर्यो नि त, यो सरकारले हामी बत्ती दिन सक्दैनौँ, तपाईँ आफ्नो व्यवस्था गर भन्नुपर्छ नि। त्यति बेला भारतले नाकाबन्दी गर्दाखेरि ओली सरकारले तपाईँ हट नबढाइकन धैर्य भएर बस्नु ओली सरकारले त्यति बेला भनेको थियो नि त। अहिले जनतालाई खुसी पार्नलाई नेपाली आय आर्जनलाई विदेशी पठाउने, विदेशी डलर पठाउने अनि जनतालाई देखाउने, यो होइन। त्यसैले यो जड भनेको चाहिँ मेरो विचारमा यो जड भनेको प्रधानमन्त्री खुरुखुरु फेर्ने अवस्थाले गर्दा आज मुलुकमा नेपाली जनताले निकास नपाएको हो। यसलाई स्थायित्व दिनुपर्छ, स्थायित्व दिने काम गर्नुपर्छ। स्थायित्व दिनलाई राष्ट्रिय सरकारमा कोही भागभन्डा, को प्रधानमन्त्री हुने, को राष्ट्रिय सरकारमा, त्यो अवस्था त्यो सिर्जना हुन्छ। त्यसैले गर्दा फेरि पुनः कर्मचारीतिर फर्केर अनि यो सरकार चलाउन दियो भने अनि मुलुकले गति पाउला कि भन्ने आशा मैले चाहिँ मेरो व्यक्तिगत विचार मैले यो देखेको छु। होइन भने मुलुकमा निकास पाउन सक्दैन।
प्रमुख प्रतिपक्षीको हैसियतले कार्कीजी के भन्नुहुन्छ?
मेरो चाहिँ विचार के हो भने अघि श्यामजीले भन्नुभयो, वास्तवमा संसारमा जति मुलुकमा संविधान सभाबाट संविधान बनेका छन् कहीँ पनि 100% सहमति भएको छैन। यो के हुँदो रहेछ भने असहमति त धेरै हुँदा रहेछन्, त्यसबीचबाट हामीले असहमतिका बिचबाट सहमति खोजेर नै त्यही 2/3 बहुमतबाट पास गर्ने सिस्टम संसारमा स्थापित भएको हो। त्यसो भएको हुनाले उहाँले भन्नुभयो अगाडि विभिन्न पार्टीहरूभित्र पनि अलिअलि असन्तुष्टि थियो, बाहिर पनि असन्तुष्टि थियो, तर समय घर्किसकेको हुनाले हामीले संविधान पास गऱ्यौँ उहाँले भन्नुभयो। अब अहिले फेरि तिनै हिजो भएका असहमतिहरू फेरि फर्केर आउँदैछन् र तिनै कुरामा फेरि यहाँ घतपत सुरु हुँदैछ। अब अहिले पनि समय अनि समय घर्किन म अलिक
त घुमी फिरी फेरि रुमजाटर नै हो। तिनवटा ठुलो दल निर्वाचन आयोगमा रिक्त तीनवटा पद चाहिँ बाँड्नुभयो। अब यो तीनवटा दल मिलेर निर्वाचन यो भागबन्डा लगाउने हो मतदाताको, कुन कुन सिट लिने भनेर त्यसमा सहमति भएपछि मिल्छ कि निर्वाचनको डेट घोषणा गर्न?
त्यस्तो होइन, त्यस्तो होइन। अहिले पनि समय घर्किन आँट्यो, फेरि हिजोका विवादका कुरा भनेर श्यामजीले जसरी उठाउने हो भने त फेरि हिजो किन एउटा संविधान सभा किन हिजो असफल भयो थाहा छैन हामीलाई, हामी सबै विज्ञहरूलाई थाहा छैन कि किन हिजोको संविधान सभा असफल भयो भन्दाखेरि सबैले आफ्ना अडानहरू लिएर जाँदाखेरि त संविधान त असफल भयो नि। त्यसले गर्दाखेरि सबैले केही कुराहरू छोडेर एउटा बिचको बिन्दु खोजेर सबै सहमतिमा आयौँ र संविधान जारी भयो। त्यतिखेर पनि संविधान सभा संविधान हप्ता दिनलाई चाहिँ पछाडि सारौँ, 24 घन्टा पछाडि सारौँ भन्दा पनि मेरो दाबी के छ भने नेकपा एमालेको अध्यक्ष त्यतिखेर पनि उहाँ चाहिँ प्रमुख दोस्रो ठुलो दलको नेता हुनुहुन्थ्यो, हामी सत्तामा थियौँ। हामीले हाम्रो अध्यक्षले के भन्नुभयो भने एक मिनट पनि सार्न सकिँदैन, अब यहाँ यो संविधान पास गरेर जानुपर्छ भनेर त्यतिखेर खुट्टा साथीहरू कमाउन थाल्दा पनि अडान नलिएको भए त्यतिखेर पनि संविधान बन्ने थिएन।
त्यसको कारण के त? होइन, त्यसको कारण के त?
अहिले पनि
के कारण त मतलब त्यो नअड्केको त एक घन्टा
किनभने जस अडान उहाँले दरो लिनुभयो, एउटा दरो पार्टीको एउटा, त्यतिखेर हामी दोस्रो ठुलो दल भए पनि हाम्रो अध्यक्षले चाहिँ कुनै हालतले अब संविधान पास गरेर जानुपर्छ, नभएदेखि मुलुक ठुलो सङ्कटमा जान्छ भनेर उहाँ अडेको अडै गरेपछि अरू साथीहरू पनि त आए नि त, हुँदो रहेछ नि त। त्यहाँ प्रमुख मान्छेले त्यसरी निर्णय गर्ने आँट गर्यो भने अगाडि जान्छ। अब सबैलाई नलिकन चाहिँ संविधान के अरे निर्वाचन हुन सक्दैन भनेर श्यामजीहरूको जस्तो अडान राख्ने हो भने उहाँकै सत्तामा बसेका साथीहरू पनि थुप्रै विषयमा असहमति राख्नुभएको छ, अनि त्यसपछि उहाँहरूलाई चाहिँ सम्बोधन गर्नु पर्दैन। अनि चित्रबहादुर केसीजी त यो संविधान यो चाहिँ संविधान के अरे यो उसले सङ्घीयताले नै हामीलाई डुबायो, यसलाई फालिदिनुपर्छ भनिराख्नुपर्छ, उहाँहरूको चाहिँ गर्नु पर्दैन, उहाँहरूको चाहिँ सम्बोधन गर्नु पर्दैन।
सङ्घीयता
त्यसो भएको हुनाले यी कुराहरू भोलि पनि छलफल गर्दै जान सकिन्छ। यी कुराले कसरी संविधान के अरे निर्वाचन रोकेको छ, निर्वाचन तपाईँ घोषणा गर्नुहोस् न, त्यसपछि ती समस्याहरू हल गर्दै जान सकिन्छ। र उहाँहरू गर्न सक्नुहुन्न भने मैले अहिले पनि दाबी गरेँ, हामीलाई दिनुहोस्, हामी गरेर देखाइदिन्छौँ निर्वाचन, अनि त्यसपछि हुँदो रहेछ हुँदो रहेछ, त्यसपछि हेरौँ त पछि।
त दिन्छ त तपाईँलाई आफूले पाएको कसैले शासन प्रशासनमा?
होइन त्यो त अब दिन्छ, त्यही त, दिँदा पनि नदिने, बुढो गोरुले ओगटे जस्तो भने जस्तो समथिङ ओगटे भने जस्तो आफू गर्न पनि नसक्ने अगाडि अगाडि गर्ने त्यो भएन नि त।
अब यो अवस्थामा के गर्नुहुन्छ त? प्रमुख प्रतिपक्षीको हैसियतले यहाँहरूले के गर्नुहुन्छ यो अवस्थामा?
हामी निरन्तर दबाब दिन्छौँ, अरू त के गर्न सकिन्छ र विपक्षले त।
त्यहाँ गएर भिड्ने कुरो भएन। हामी निरन्तर जनतामा जान्छौँ, हामीले कार्यक्रम पनि घोषणा गरिसकेका छौँ। हामी भोलि निर्वाचन किन गरिँदैन भनेर व्यापक जनताको बिचमा हामी लिएर जान्छौँ यो कुरा।
जनताले त पत्याउन छाडिसके, किनभने जनताको एउटा दिमागमा के घुसेको छ भन्दाखेरि उहाँहरू सबै सत्ता र भत्ताको कुरा गर्दाखेरि मिल्नुहुन्छ, अरू विषयवस्तुमा झगडा परेपछि हाम्रो बिचमा आउँछन्। विवादित विषयमा जनमत सङ्ग्रह गर्दा के हुन्छ?
त्यो पनि गरेर हामी तयार छौँ, जाउँ त्यसमा
खोइ त किन तयार हुनु नभए तपाईँहरू?
जाउँ। त्यो पनि अब त्यता पनि जानुपर्ने स्थिति आउन सक्छ। अब केही गरी समस्या हल भएन भने त के गर्ने र? अब जाने बाटो त त्यतैतिर जनता नै हो, जनताभन्दा
श्यामजी के भन्नुहुन्छ?
होइन, अब यो विषयमा यस्तो छ कुरा, युवराजजीको चाहना, नेकपा एमालेको चाहना चाँडै पुरा हुँदैछ, हाम्रो ताराजीको चाहना पनि चाँडै पुरा हुँदैछ।
ठुलो त अरू कुरो छैन।
केही दिनमै निर्वाचनको तिथि घोषणा हुँदैछ, ढुक्क हुनुहोस्, हुँदैछ। मेरो चिन्ता निर्वाचनको तिथि घोषणा हुन्छ कि हुँदैन भन्ने छँदै छैन, त्यो त हुन्छ, हुँदैछ, केही समय दुई चार दिनभित्रमा हुँदैछ। निर्वाचन हुन्छ कि हुँदैन त्यसपछि हामीले निर्वाचनको वातावरण सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यहाँ निर्वाचन साँच्चै चाहेको हो भने सबै राष्ट्रिय राजनीतिका सबै दलहरू लाग्न पर्यो। अझ संविधान जारी गर्दाखेरिका सहमत दलहरूको सबभन्दा ठुलो भूमिका रहन्छ। काङ्ग्रेस, एमाले, माओवादी मिलेर संविधान बनाएको हो नि त, र ती दलहरू यो संविधानलाई कार्यान्वयन गर्नेतर्फ पनि त्यत्तिकै अग्रसर भएर लाग्नुपर्छ। अब यो चिन्ता तपाईँहरूले नगरे हुन्छ, यो चिन्ता त दुई चार दिनमै दूर हुँदैछ। तपाईँलाई चाहिँ के छ भने निर्वाचनको तिथि घोषणा हुँदैछ, तर कुरा चाहिँ के छ भने अब सबैजना मिलेर निर्वाचनको वातावरण चाहिँ बनाउनु पर्यो र निर्वाचन घोषणा गरिदिएर पटक पटक निर्वाचन हुन नसकेको इतिहास पनि यही मुलुकमा छ। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्था सिर्जना नहोस्। संविधान कार्यान्वयनको एउटा बाटो, एउटा पहलकदमी यो चाहिँ के छ भने स्थानीय निकायको निर्वाचन हो र त्यसको लागि वातावरण बनाउने काममा सबै लागि परौँ। यो कसैको पनि नियतमाथि शङ्का गर्नुपर्ने कुरा छैन। निर्वाचन सबैलाई चाहिएको छ, तर कुरा के छ भने त्यो वातावरण चाहिँ सबैले बनाउन सहयोग गर्नु पर्यो।
यहाँ के भन्नुहुन्छ मृदुल?
मलाई लाग्छ यो निर्वाचन आयोगले मलाई निर्वाचन गराउनु पर्छ भने कुन चाहिँ निर्वाचन गर्ने हो? संसदको निर्वाचन गर्नुपर्ने हो कि प्रदेशको निर्वाचन गर्नुपर्ने हो कि स्थानीय निकायको निर्वाचन गर्नुपर्ने? त्यो मलाई पहिले खाका चाहियो, त्यो अनुसार मैले बनाउनु पर्यो। र मलाई 120 दिनको टाइम चाहिन्छ। त्यो टाइम
120मा त प्रमुख निर्वाचन आयुक्तले हिजो उपत्यका बाहिर भाषण गर्दाखेरि 90 दिनमा झडिसक्नुभयो।
ठिक छ, 90 दिनमा झर्नु होला, उहाँले गर्नु होला, त्यो मलाई थाहा छैन। तर उहाँले बारम्बार रटान दिएको चाहिँ 120 दिनको टाइम दिनुभएको। अहिले फागुन लागिसक्यो, जेठमा किसानहरूले खेतीपाती गर्नुपर्ने समय आउँदछ। अब त्यो किसान खेतीपातीमा जान्छ कि चुनावमा जान्छ, यो कुरा पनि किसानका लागि भलो हो कि कुभलो गर्नुपर्ने अवस्था हो, त्यो कुरा पनि बुझ्नुपर्ने अवस्था छ यहाँ छ। अब तपाईँको तिनटै निकायको चुनाव भएन भने एउटा सानो त एउटा स्थानीय निकायको चुनाव गरेर झार टार्ने काम यहाँ गरेर राखेर हुँदैन। यहाँ जुन संविधान जुन कुरा लेखियो त्यति बेला जुन कुरा भनियो, जुन कुरामा सहमति भयो, त्यो सहमति गरेर जनतालाई देखाउनु, जनतालाई विश्वास दिनु पर्यो। अब जनतालाई विश्वास दिन सकिएन भने हुँदैन। यही भूकम्प गएको दुई वर्ष भइसक्यो, आज भूकम्प निकास पाउनु घर बनाएर पाउनु। हेर्नुहोस्, जाडोबाट निकास पाइसके, उनीहरू दुःख भएर आइसके, अब गर्मी आइसके, त्यो जसमा पनि कति पिसिएर बस्नुपर्ने जनताले। यो कुरा यो यिनीहरू किन सुन्दैनन्, यिनीहरू किन यो गर्न चाहँदैनन्? यिनीहरूले भनिदिनु पऱ्यो नि, तिमीहरू आफ्नो आफ्नो घर बनाओ, हामी तिमीलाई केही पनि दिन सक्दैनौँ, दाताले पैसा दिएको पैसा हामीले खाइसक्यौँ भने के भनिदिनु पऱ्यो नि जनतालाई। नभए जनतालाई किन यो
601 सांसदहरू भएको जुन छ नि संविधान सभाभित्र र पछि संसदमा परिणत भएको, त्यो भित्र एकजना विश्वेन्द्र पासवानले कुर्सी भाँच्ने काम गरे, आफ्नो असहमति कुर्सी भाँचेर प्रकट गर्नुभयो उहाँले, होइन? तपाईँहरू सत्तामा हुनुहुन्छ, दुईटा मन्त्री पनि हुनुहुन्छ र यहाँ चाहिँ चर्को स्वरमा बोली पनि राख्नु भएको छ, तर त्यो भित्र के गर्नुहुन्छ त?
होइन, हामीले होइन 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 हामीले मौन, हामीले अब हामी होइन होइन अब चुनाव घोषणा हुँदैन भने हामीले पनि आन्दोलनमा हामी पनि जान्छौँ।
मन बस्नुहुन्छ उहाँले यस मान जस्तो, अनि के होस्टेमा हैँसे गरेको त?
हामीले पनि सनातन हिन्दू राष्ट्र जनमसङ्घी घोषणा गर, होइन भने जनमसङ्ग्रहबाट घोषणा गर, जनमसङ्ग्रह घोषणा गर भन्छौँ हामी। राजालाई पनि हामी स्थापित गर हामी भन्छौँ। स्वायत्त शासन प्रणाली अखण्ड नेपाललाई अखण्ड राखेर अगाडि बढ, संविधानमा राख भन्छौँ हामी। हामी पनि चुप लागेर बस्दैनौँ। हामी सत्ता पक्ष भए भोलि सरकार छोड्न पनि हामी तयार छौँ। र हामीलाई अछुतो चौथो दल भएर हामीलाई किन पछाडि पारिन्छ, हामीलाई किन बोलाइँदैन, हामीलाई किन हाम्रो कुराहरू राख्ने ठाउँ दिइँदैन? आज यो अवस्थाले गर्दाखेरि हेर्नुहोस्, काले काले मिलेर खाउँ भाले भनेर राखेर नेपाली जनतालाई गुमराहमा पार्न मिल्दैन। अब नेपाली जनतालाई दिनु पर्यो नि। हेर्नुहोस्, आज यो निर्वाचन स्थानीय निकायको निर्वाचन भइदिएको भए आज यो भूकम्प पीडितहरूले तुरन्त राहत पाउँथे, त्यहाँ गाविस अध्यक्षहरू हुन्थे। हेर्नुहोस्, अहिले कर्मचारीहरूलाई जिम्मा लगाएको 19 वर्ष भइसक्यो, निर्वाचन नभएको। हेर्नु, लाज मर्दो हेर्नुहोस् त, यो विदेशीहरूले सुन्दा पनि के भन्छन्, हेर्नुहोस् त, 19 वर्ष स्थानीय निकायको चुनाव नभएको। ल भन्नुहोस् त, कति ब्रह्मलुट कर्मचारीलाई जिम्मा लाएर कर्मचारी, त्यही भएर मैले भन्दैछु फेरि पनि अब पुनः कर्मचारीलाई सत्ता सुम्प्यौँ भने अनि मुलुकले निकास पाउला, अनि मात्रै सहमति होला, अनि संविधान कार्यान्वयन होला। कुन संविधान ल्याउने कुन संविधान राख्ने भन्ने कुरा हेर्नु त। अब वामदेव गौतमले भनिसक्यो यो मुलुकमा सङ्घीयता अब फाप्दैन, यो सङ्घीयता हामीले ल्याएको पनि होइन, यो हामी उ गर्न पनि सक्दैनौँ भनेर एमाले बोल्न थालिसक्यो। धर्ममा काङ्ग्रेस बोल्न थाल्यो, सनातन हिन्दू राष्ट्र ल्याउनुपर्छ भनेर काङ्ग्रेसमा पनि चर्को आवाज आइसकेको छ। यिनीहरू किन चुप लागेर बस्छन्? हेर्नुहोस् त, म एउटा हिन्दू राष्ट्र बचाउ समितिको अध्यक्षको हैसियतले म यहाँलाई सानो कुरा निवेदन गर्न चाहन्छु। मैले प्रधानमन्त्री सुशील कोइरालालाई ज्ञापन पत्र दिने गयौँ, हामी 25 जना गयौँ त्यति बेला। हेर्नुहोस्, जाँदाखेरि उहाँलाई ज्ञापन पत्र मैले पढेर सुनाएँ, मैले आफ्नो कुरा राखेँ, किन यो गरियो, किन यो सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने काम किन भनेर मैले सोधेँ। सोद्धाखेरि गिरिजा प्रसाद कोइरालाले के भन्नुभयो भने यो त मलाई केही पनि थाहा भएन ताराजी, तर म हिन्दू राष्ट्र संविधानमा राख्छु राख्छु भन्नुभयो उहाँले। यो सुभाष नेमाङजीले के गरेको हो यो मलाई थाहा भएन।
लुटेलजी, अब
त्यति अलि सक्छ। अनि मैले सुभाष नेमाङजीलाई पनि गएर ज्ञापन पत्र दिन गएँ, उहाँलाई पनि मैले पढेर सुनाएँ, भने मैले यो मुलुकको पहिचानसहितको हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने कारण किन, कसको कारणले पाखा लगायो भनेर सोधेँ, अलिकति सोधेँ।
लुटेलजी एक म फेरि यो कुरामा आउँछु, एकैछिन यो व्यापारिक विश्राम लिने बेला भएको छ। र दर्शकवृन्द, अहिले यहाँहरू आजको सन्दर्भ कार्यक्रम माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति हेर्दै हुनुहुन्छ। केही बेर व्यापारिक विश्राम र विश्रामपछि पुनः आउँछौँ हामी।
स्थानीय निकाय दलहरूको रगडा, संविधान कार्यान्वयनमै सधैँ झगडा। स्वच्छ राजनीतिले नपायो गति, दलगत स्वार्थले नहोस् मुलुकलाई क्षति। दाउपेचमै छन् अझै नेता, परिवर्तनको अपेक्षामा जनता। जनताको नाममा कहिलेसम्म ब्रह्मलुट, यस्तै चाला भए अब हुँदैन छुट।
दर्शकवृन्द, अहिले तपाईँहरू माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भ हेरिरहनु भएको छ र अहिले स्टुडियोमा हामीसँग नेपाली काङ्ग्रेस, नेकपा एमाले र राप्रपाका तीनजना नेताहरू हुनुहुन्छ र राजनीतिक निकास, अहिलेको जुन राजनीतिक परिदृश्य छ, समस्याका समाधान कसरी खोज्ने र देशलाई एउटा समृद्ध बाटोतर्फ अगाडि डोर्याउनलाई के के गर्नुपर्छ त्यो सन्दर्भमा छलफल भइरहेको छ र निर्वाचन र संविधान कार्यान्वयनलाई उहाँहरूले जोड दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता पनि यहाँ हुनुहुन्छ। निर्वाचन उहाँहरूले चाहनुभएको हो र निर्वाचनको सन्दर्भमा कुन प्रकारले उहाँहरूले सत्तारूढ दललाई सघाउने भनेर तयारीमा हुनुहुन्छ। युवराजजी, त्यसबारेमा बताइदिनुहोस् न।
सरकारले छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचन घोषणा गर्नुपर्छ भनेर हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ। प्रधानमन्त्रीले पटक पटक भेलामा पनि बोलाउनुहुन्छ। बोलाउँदाखेरि चाहिँ नेकपा एमाले सहभागी हुँदाखेरि अब म यस दिन म घोषणा गर्छु, उस दिन घोषणा गर्छु भनेर प्रधानमन्त्री भन्नुहुन्छ, अनि फेरि फर्केर गयो, चुनाव घोषणा हुँदैन। उतापट्टि मधेसी मोर्चालाई बोलाउनुहुन्छ, म चाहिँ संविधान संशोधन गरेर मात्रै चाहिँ त्यसपछि चुनाव घोषणा गर्छु भनेर उता भन्नुहुन्छ, फेरि पनि संशोधन पनि हुँदैन। हामीलाई त के शङ्का लाग्न थाल्यो भने प्रधानमन्त्रीले काङ्ग्रेस एकातिर मोर्चालाई देखाएर एकातिर एमालेलाई देखाएर म त सत्ता पो लम्ब्याउन खोज्नु भएको छ कि भनेर हामीलाई शङ्का उत्पन्न भएको छ। उहाँले छिटोभन्दा छिटो चुनाव घोषणा गर्नुभयो भने हामी प्रतिपक्षमा बसेर निर्वाचनको वातावरण बनाउन, देशमा चाहिँ एउटा माहौल सिर्जना गर्न के सहयोग गर्नुपर्छ, हामी त्यो सबै सहयोग गर्न तयार छौँ। हामी निर्वाचनको कुरामा चाहिँ हामी तयार छौँ।
खोइ त प्रधानमन्त्रीले भन्नुभएको आज 15 गतेभित्र 20 गते भइसक्यो, 5 दिन गइसक्यो, केही हुन सकेन। तपाईँहरूको बिचमा बाहिर चाहिँ मिल्दैछ कुरो भनेर भन्नुहुन्छ, भित्र चाहिँ कुरो मिलेको छैन, कहाँ अड्केको छ थाहा छैन। राष्ट्रिय सरकार गठन गर्दा के हुन्छ? प्रमुख प्रतिपक्षी एमाले सहित अरू अरू जुन दलहरू छन् नि, एउटा एउटा त मन्त्री चाहिँ बनेको छ, एउटा दलको मन्त्री यो सरकारमा गएको छ। नेपालको संविधान तपाईँहरू एकातिर कार्यान्वयनको कुरा गर्दै हुनुहुन्छ, अनि संविधानको विरोधमा नेपाली काङ्ग्रेस, राप्रपा र प्रमुख प्रतिपक्षी तपाईँहरूकै सहमतिमा भनौँ न, तपाईँहरूले त विरोध गर्नुभएको छ नि, कसरी विरोध गर्नुहुन्छ? केपी शर्मा ओली पनि प्रधानमन्त्री हुँदाखेरि उहाँले नि लामो जम्बो मन्त्रीमण्डल बनाउनु भएको थियो, अहिले पनि जम्बो मन्त्रीमण्डल छ, तपाईँहरू मौन धारण गर्नुभएको छ। अनि तपाईँ आफै संविधानलाई कार्यान्वयन नगर्ने, सङ्क्रमणकालको बहानामा त्यसलाई लम्ब्याउँदै जाने र हामी यो अहिले सङ्क्रमणकालसम्म हुन्छ, सङ्घीय निर्वाचन भएको छैन भनेर तपाईँहरूको नेताहरूले भन्दै आउनु भएको छ, के भन्नुहुन्छ?
वास्तवमा यो सङ्क्रमणकालीन व्यवस्था त हो नै, किनभने नयाँ संविधान अनुसार नयाँ प्रतिनिधि सभाको निर्वाचन नभएसम्म यो संविधानको प्रावधान अनुसारका कैयौँ कुराहरू अहिले लागू हुँदैनन्, यो सङ्क्रमणकालीन अवस्था हो। तर पनि संविधान बनिसकेको अवस्थामा ठुलो मन्त्रीमण्डल बनाउने, जम्बो मन्त्रीमण्डल बनाउने यो गलत प्रवृत्ति हो। जुनसुकै पार्टीले गरेको भयो भने हामीले त्यसको विरोध गर्नुपर्छ, त्यसको पक्षमा जनता पनि छैनन्। हामीले वास्तवमा गल्ती गर्दै गएका छौँ, त्यो कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्छ। र वास्तवमा संविधानको स्पिरिट अनुसार, यद्यपि त्यो बाध्यात्मक अवस्था नभए पनि स्पिरिट अनुसार सानो मन्त्रीमण्डल बनाएर जाने र त्यसरी चाहिँ अगाडि बढ्दै जानुपर्ने एउटा स्थिति हुन्छ। दोस्रो कुरा चाहिँ अब प्रधानमन्त्रीले नै घोषणा गरेको कुरा 5 दिन बितिसक्यो तैपनि लागू हुँदैन भने त्यस्तो अवस्थामा यो प्रधानमन्त्रीले आफू कुर्सीमा बसिरहन नैतिक रूपले उपयुक्त हुन्छ कि हुँदैन त्यो प्रधानमन्त्रीले नै सोच्ने कुरा हो। वास्तवमा उहाँ घोषणा गर्न सक्नुहुन्न, मैले पटक पटक भनिसकेँ, यो सरकारले राजीनामा दियोस्, त्यसपछि विकल्प आउँछ, विकल्प आउँछ, कसरी गर्न सकिन्छ भन्ने कुरा नेकपा एमाले त्यसपछि त्यो अगाडि बढ्न त्यसो तयार छ। तर आफू ओगटेर बस्ने, हामी त प्रतिपक्षमा नै छौँ, हामीले त निर्णय गर्न त मिल्दैन अहिले त, हामीले त सहयोग गर्ने मात्रै हो सरकारलाई। त्यसकारण निर्वाचनको सवालमा चाहिँ सरकारले यदि घोषणा गरेर जान्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर हामी भनिरहेका छौँ।
तपाईँहरूले निर्वाचन निष्पक्ष गराउन सक्नुहुन्छ?
हामी गर्न सक्छौँ, गर्ने हाम्रो तयारी सबै थियो। हामीले त बिचैमा
त्यसो भए राष्ट्रिय सरकारमा आउँदा के हुन्छ? राष्ट्रिय सरकार बनाउँदा तपाईँहरूले पहल गर्नुभयो हो? यसको लागि प्रमुख प्रतिपक्षीको हैसियतले सत्तारूढ दलहरूसँग कुरा गर्नुभयो?
हामीले कुरा गरेका छैन र हामी नैतिक रूपले वास्तवमा जब हामीले यत्रो सुरु गरेका हाम्रा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रा त्यत्रो महत्त्वपूर्ण कार्यक्रमहरू थिए, हाम्रो त्यस्तो लोकप्रिय बजेट थियो, हाम्रा चाहिँ निर्वाचन गराउने स्पष्ट कार्यादेशहरू थिए, ती सबै कुरालाई चाहिँ एकातिर लत्याएर हामीलाई चाहिँ बिचैमा अत्यन्त अपमानित ढङ्गले सरकारबाट हामीलाई हटाइएको छ र उहाँहरूले बहुमत पुर्याएर सरकार बनाउनु भएको छ भने हामीलाई सरकार चाहियो भन्दै हामी जान मिल्छ? यो नैतिक रूपले हामीले मिल्दैन।
त्यो त मिल्दैन, तर हामीलाई चाहिँ एउटा निर्वाचन आयुक्त चाहियो भागबण्डामा भनेर तपाईँहरूले निर्वाचन आयुक्त जस्तो पद लिनुभएको हो कि होइन?
हामी होइन सबै होइन,
अनि तपाईँहरू दलीय भागबण्डामा 3वटा निर्वाचन आयुक्त लिएपछि त्यो निर्वाचन निष्पक्ष कसरी हुन्छ?
यस्तो सुन्नुहोस्, दलीय भागभन्डा होइन, मान्छे त लोकतन्त्र छ सबै। तपाईँ पनि या कुनै न कुनै पार्टीलाई भोट हाल्नुहुन्छ, एमालेका मान्छे पनि भोट हाल्ने होलान्, तर सबै मान्छे चाहिँ पार्टीका मान्छे हुँदैनन्। हेर्नुहोस्, यो लोकतन्त्रमा आइसकेपछि, पार्टी सिस्टम आइसकेपछि मान्छे एउटा न एउटा आस्थामा त छ, त्यसै आधारले भागभन्डा भनेर पनि भन्न मिल्दैन। तिनीहरू एक्सपर्ट हुन्, उनीहरू नेपाल सरकारका एकदम माथिल्लो तहका सचिवसम्म भइसकेर जिम्मेवारी लिएका व्यक्तिहरू हुन्। अब आस्थाको हिसाबले लोकतन्त्र आइसकेपछि कतै भोट हाल्छ त त्यो उसको दोष होइन। त्यसकारण त्यसलाई म भागभन्डा भन्ने पक्षमा छैन। मान्छेहरू उनीहरूलाई एक्सपर्टको हिसाबले लगिएको छ, काहीँ उनीहरूले चाहिँ गतिविधि गर्दाखेरि भोलि चाहिँ त्यो उनीहरूले एउटा दलीय
तारानाथजी, तपाईँ उहाँको विचारसँग सहमत हुनुहुन्छ? भागबण्डामा परेको होइन, चौथो ठुलो दल हो, तपाईँहरू त भागबण्डाभन्दा बाहिर पर्नुभयो।
होइन, हामीलाई एकातिर चौथो दल ठुलो दल भनिने अनि भागबण्डामा चाहिँ हामीलाई चाहिँ पर पार्ने, अनि मैले अघि भने मिल्दाखेरि काले काले मिलेर खाउँ भाले भन्ने यिनीहरू अब जनतालाई निकास दिने कुरामा उहाँहरू तयारी हुनुहुन्न। अब राष्ट्रिय सरकार भन्ने कुरामा राष्ट्रिय सरकार लो हुने भयो, त्यसको प्रधानमन्त्री कसले लिने? त्यो राष्ट्रिय सरकारको प्रधानमन्त्री लिने को? भोलि यसमा फेरि 2 महिना भागभन्डा थियो, यसमा जानु, म प्रधानमन्त्री हुने, म हुने, मेरो अध्यक्षतामा हुने, उसको अध्यक्षतामा हुने भन्ने यसमा यो हुन्छ। राप्रपाले हामीले बारम्बार भनेका छौँ, चुनाव छिटोभन्दा छिटो जनतालाई निकाय दिनुपर्छ, चुनाव हुनुपर्छ भनेको छौँ। यो तराई मधेसको पनि यो उनीहरूलाई पनि मिलाएर र एमाले सबै दल मिलेर यो चुनाव घोषणा हुनुपर्छ। प्रधानमन्त्रीले 5 दिन भइसक्यो चुनाव घोषणा नगर्नुभएको। एउटा मुलुकको प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्री मुलुककोले बोलेको कुरा आज पुग्न सक्दैन भने कसले चाहिँ बोलेको पुग्छ? प्रधानमन्त्री आज किन यो यस्ता कुरा नचाहिने कुरा फङ्फुस कुरा बोलेर हिँड्नुहुन्छ जनतालाई? जनतालाई किन भुल्याउने? जनतालाई निकास दिन उहाँ सक्नुहुन्न भने उहाँले अघि भनिहाल्नु भने म सक्दिनँ भन्न जान सक्नु पऱ्यो नि त, मैले सकिनँ, मिलाउन सकिनँ भन्नु पऱ्यो।
यो लम्ब्याउने काम किन? सत्ता लम्ब्याउने काम त गरेर हिँड्न मिलेन नि। यो त
सत्ताको त भागभन्डा बाँडिएकै छ नि।
जनता
9 महिना तपाईँ प्रधानमन्त्री, 9 महिना उहाँ प्रधानमन्त्री, अनि फेरि अनि तपाईँहरू पनि भागभन्डा खोजिराख्नु भएको छ नि।
कारक तत्त्व होइन मुलुकको होइन, हामीले भागभन्डा खोजेको छैनौँ, होइन
किन उप प्रधानमन्त्री र त्यो परराष्ट्र मन्त्री चाहियो भनेर बाहिर मिडियामा आइरहेको छ?
होइन होइन हामीले होइन। हेर्नुहोस्, तपाईँले हेर्नु देख्नुभएको छ, एमाले सरकार हुँदा एमालेका ओलीले हामीले जुन सहमति जनायौँ, संविधान कार्यान्वयन गर्न सहमति जनायौँ, निकास दिनलाई सहमति जनायौँ, ओली सरकारले प्रधानमन्त्री दिनुभयो, उप प्रधानमन्त्री दिनुभयो, परराष्ट्र मन्त्री दिनुभयो। आज कमल थापा, हाम्रो पार्टी अध्यक्ष कमल थापा उप प्रधानमन्त्री भएर विदेश नीति कति राम्रो गरेर ल्याउनु भयो। आज हेर्नुहोस्, यो मुलुकको परराष्ट्र नीति सबैभन्दा गए गुज्रेको बनाउने काम गर्ने यिनीहरूले गरे। आज त्यो नीतिलाई त कमल थापाले हेर्नुहोस् जेनेभामा कस्तो बोल्नुभयो, कति राम्रो बोल्नु, अमेरिकामा कस्तो बोल्नुभयो, बेलायतमा कस्तो बोल्नुभयो। उहाँले भन्नुभयो संविधान पढेर मात्रै तपाईँ हेर्नुहोस् अनि बोल्नुहोस् भनेर भन्नुभयो। भारतलाई त्यही कुरा भन्नुभयो। आखिर यो सहमति होस्,
होइन, कमल थापाले जेनेभा, भारत र बेलायतमा के गर्नुभयो थाहा छैन, अमेरिका होइन।
अमेरिका होइन, चाइनामा होइन, त्यो होइन, होइन जनताले पनि होइन, मैले त हेर्नु होइन
आम जनता अहिले जुन विद्रोहको जुन स्वर आइरहेको छ, आदिवासी जनजाति पहाडबाट र तराईबाट जुन कुरा उठेको छ, उहाँहरूले मिलाउने कुरा गरिराख्नु भएको छ र 90% जनताले भनौँ न प्रतिनिधित्व, उहाँहरूको प्रतिनिधित्व गर्ने तपाईँहरू 90%ले चाहिँ संविधान बनाउने हो भने 10% न असहमतिका स्वरहरू छन्। अल्पमतको प्रजातन्त्रमा कदर हुन्छ त मिलाएर लानु पर्दैन?
मिलाएर लाने हो त, त्यही भन्दैछु त मैले। चिनको परराष्ट्र नीति कति राम्रो बनेर आयो हेर्नुहोस्।
अनि कहिलेसम्म मिलाउने?
त्यसैले होइन हामी होइन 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 है, म यहाँलाई भन्दैछु 66 सालदेखि हामीले स्थानीय निकायको चुनाव हुनुपर्छ भनेर हामी बारम्बार रटान दिएर हामी आएका छौँ।
2074 माघ 7 काटिसकेपछि मिलाउने हो त?
आज हामीले दुईटा मधेसवादी दललाई पनि मिलाएर संविधान संशोधन गरौँ, संशोधन नगरौँ भनेको छैनौँ। तर 5 नम्बर प्रदेशको कुरा जुन आएको छ, आज नेपाली जनताले त्यसको विद्रोह गरिरहेका छन्। यो अवस्थालाई किन उहाँहरू रटान दिनुहुन्छ? हामी संशोधन गरेर छाड्छौँ, हामी जसरी पनि संशोधन गरेर छाड्छौँ भने उहाँको नियत के हो त? संशोधन गरेर छाड्नुपर्ने नियत चाहिँ के त? नियत प्रष्ट जनतामा आउनु पऱ्यो नि त। के होइन हामी तराई टुक्र्याउँछौँ भन्नु पऱ्यो, हामी भागबन्डा गर्छौँ भन्नु पऱ्यो, हाम्रो यो म्यान्डेट छ भारतसँग, हाम्रो यो म्यान्डेट लिएर हामी आएका छौँ, हामी टुक्रा छाड्छौँ कि भन्नु पऱ्यो नि। सत्ता पक्ष अहिले प्रधानमन्त्री हुँ,
लुटेलजी, यो सुन्नु त, यो मधेसीको कुरा र त्यो पहाडीको कुरा आफ्नो ठाउँमा, यो देश कसैको चाहिँ अंशबन्डा हो र भागभन्डामा टुक्रा टुक्रा गर्ने हो?
कसैको कसैको हेर्नुहोस्, यो अखण्ड नेपाल हो, हेर्नुहोस् यो पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, 4 जात 36 वर्णको यो मुलुक हो। कसैले टुक्र्याएर कसैले भागबन्डा लाएर जो जसले यो गर्छ, भोलि हेर्नुहोस् सिक्किममा लेन्डुप दोर्जेले गरेर भारतमा सिक्किमलाई मिसाए, त्यस्तो नेपालमा जसले जुन नेताले गर्छ त्यो नेतालाई भोलि जनताले कारवाही गर्छन्, कारवाही गर्न सक्छन्।
श्यामजी उहाँको विचारसँग सहमत हुनुहुन्छ?
होइन, कुरा यस्तो के हेर्नुहोस्, यहाँ कुरा के भयो भने सत्तामा रहँदा र सत्ताभन्दा बाहिर रहँदाखेरिका मान्यताहरू परिवर्तित हुँदा रहेछन् हरेक पार्टीको। हामी पनि त्यसमा अपवाद छैनौँ होला। सबै पार्टीहरूमा सत्तामा रहँदाखेरिका विचारहरू, मान्यताहरू, सत्तादेखि बाहिर रहँदाखेरिका मान्यताहरू, राष्ट्रियतालाई हेर्ने दृष्टिकोण पनि सत्तामा रहँदा एक किसिमको, मैले अघि नै भने यही 5 नम्बर प्रदेशकै विषयमा मैले उठाएँ भने राष्ट्रघात हिजो माओवादीलाई राष्ट्रघात भएको थियो, एमालेलाई त्यही राष्ट्रवाद भएको थियो, अहिले एमाले माओवादीलाई त्यो राष्ट्रवाद भयो, अहिले एमाले राष्ट्रघात भयो। राप्रपा नेपालको कुरा गर्दाखेरि राप्रपा नेपाल उहाँहरू नै हिजो सत्ताभन्दा बाहिर रहँदाखेरि यो संविधानको पक्षमा उहाँहरू हुनुहुन्थ्यो, संविधानसँग उहाँहरूको असन्तुष्टि र उहाँहरू विपक्षमा हुनुहुन्थ्यो। र जब परराष्ट्र मन्त्री हुनुभयो उहाँले नै यो संविधानको विषय, म उहाँको प्रशंसा गर्छु यो विषयलाई लिएर, उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै यो संविधानको प्रशंसा गरेर कमल थापाले नै सबभन्दा बढी हिँड्नुभयो। अब यो हाम्रा मान्यताहरू सत्तामा हुँदा र नहुँदाखेरिका परिवर्तित हुँदा रहेछन्, राष्ट्रियतालाई हेर्ने दृष्टिकोणहरू पनि परिवर्तित रहेछन् र यो बडा ठुलो सङ्कट भयो। अब यो प्रजातन्त्रमा 5 वर्ष 10 वर्ष प्रतिपक्षमा पनि बस्न सक्नुपर्छ भन्ने मान्यताहरू नै स्थापित हुन सकेनन्। 10 वर्ष प्रतिपक्षमा बस्दैमा कसैको राजनीति समाप्त हुँदैन भन्ने कुरा यो हामीले स्थापित नै गर्न सकेनौँ मान्यता। मैले अघि नै भने समस्या कहाँ छ भने आउने निर्वाचन जित्नको लागि हामीले भ्रष्टाचार गऱ्यौँ, के का लागि? आउने निर्वाचन जित्न। अनियमितता गऱ्यौँ, आउने निर्वाचन जित्न। पार्टी पार्टी बिचमा चाहिँ क्लेश र द्वेष बढाएर लग्यौँ, के का लागि भन्दाखेरि आउने निर्वाचन जित्नको लागि। र यसले गर्दाखेरि राष्ट्रिय राजनीतिको मूलभूत समस्या मैले एक बुदामा भन्नुपर्दाखेरि आउने निर्वाचन जित्ने जुन हाम्रो जसरी पनि जित्ने अभिलाषा जुन राष्ट्रिय राजनीतिका दलहरूसँग, राष्ट्रिय दलहरूसँग जुन किसिमले चाहिँ अगाडि आयो त्यो नै हाम्रो लागि आज समस्या बन्यो। अब यो उसले उसलाई दोष लाउने, उसले उसलाई गाली गर्ने, म भएको भए यसो गर्थेँ अथवा यिनीहरूले यसरी बिगारे भन्दै जानुभन्दा अब बसेर सहमति खोज्नुको विकल्प छैन।
सहमति कसैले कसैलाई उपेक्षा गरेर होइन, यसो सुन्नुहोस् है त, सहमतिको यो सहमतिको बाटोलाई उपेक्षा गरेर एक्लैले म चाहिँ अब एमालेलाई अहिले सरकार दिँदैमा अहिले उहाँहरूले छोड्नुहोस्, हामी निर्वाचन गरेर देखाइदिन्छौँ भनेर भन्ने कुरा जुन एमालेको युवराजीले गर्नुभयो त्यो पनि सम्भव छैन।
कति महिनासम्म सहमति खोज्ने त?
उहाँहरूलाई पनि अप्ठ्यारो छ। हिजो केपी ओली पनि सत्तामा हुनुहुन्थ्यो, उहाँमा पनि अप्ठ्यारो थियो, उहाँले पनि नचाहेको होइन, उहाँले निर्वाचन चाहनु भएन केपी ओलीले भनेर म भन्दिनँ, उहाँको पनि तीव्र इच्छा थियो चुनाव गराउँ भनेर, तर सम्भव भएन होइन। अहिले हाम्रो पनि चाहना छ।
अहिले त उहाँहरूले 200, उहाँको गुटभित्र 201 जना सांसदहरूको समूह छ, त्यही भएर उहाँहरूले भनिराख्नु भएको छ संशोधन गर्न दिन्न।
हजुर हजुर,
तपाईँहरू संविधानमा भएको व्यवस्था 2/3 ल्याउनलाई त बहुत गाह्रो छ नि, त्यही भएर त यो जम्बू मन्त्रीमण्डल चाहिँ गठन भइरहेको छ, यो सबलाई सहमतिमा लिने।
बनाइयो।
अब यस्तो गलत काम, बरु राम्रो कुरा छ भने राम्रो कुराको लागि हामी सहमति गरौँ, नराम्रो कुरामा किन सहमति गर्ने?
होइन एउटा कुरा छ, तपाईँले भनेको कुरा सही हो। अहिले ठिक छ, हामीले प्राविधिक रूपमा एक मतले बहुमत पुर्याइदिउँला, हेर्नुहोस् पुर्याइ पनि दिउँला, एक मतले यो बहुमत, यो संशोधनको पक्षमा बहुमत नपुग्ला, यो संशोधन प्रस्ताव फेल पनि होला, तर त्यसले पनि राष्ट्रिय राजनीतिको निकास निस्किँदैन भन्ने मेरो बुझाइ हो। मेरो बुझाइमा चाहिँ बसेर राष्ट्रिय राजनीतिका खेलाडीहरू, राष्ट्रिय राजनीतिका स्टेक होल्डरहरू, साझेदार दलहरू बसेरै सहमति निकाल्नुपर्छ, उपाय नै छैन।
601 जना सांसद मध्ये श्यामजी
हामी एउटा मधेसी मोर्चा, एउटा त्यो विशेन्द्र पासवानलाई ले संसदमा रडाको गर्दाखेरि कति दिन संसद अवरुद्ध भयो भने राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण खेलाडीहरूलाई छोडेर निकास निस्किँदैन भन्ने हाम्रो पनि मान्यता हो।
601 मध्ये 601 मध्ये 594 जना छन् होइन?
बसेर सहमतिको बाटो खोजौँ। हजुर,
अब ती मध्येबाटै सहमति लिने हो। तर ती 594 कस्तो छ भन्दाखेरि तपाईँहरूले सबैलाई सांसदहरूलाई सत्ता र भत्ताको त्यो चक्रजालमा घुमाइदिनु भएको छ भनेर त्यो साना दलहरूले पनि यो आरोपहरू लगाउँदै आएका छन्। उनीहरूको के भनाइ छ भन्दाखेरि कोठामा बस्छन्, चारवटा पार्टीको चारवटा नेताले जे डिसिजन गर्छ, जहाँबाट व्हिप जारी हुन्छ त्यही भोट हाल्छन् होइन? तपाईँको के भनाइ?
होइन, मैले त बारम्बार भनिरहेको छु, हेर्नुहोस्, मुलुक यति सानो छ र आय शक्ति पनि यो मुलुकको छैन। त्यो देशमा 6वटा उप प्रधानमन्त्री किन राख्नुपर्ने? संविधान आइसकेको छ, 601 यो राख्नुपर्ने किन? अहिलेसम्म 601 राखेर यो मुलुकको हित छ कि अहित छ? जब संविधान आइसकेपछि यसलाई विघटन गरेर तुरन्त चुनावमा गएर यसलाई त ल्याउनु पर्ने हो नि। अब 601 तयार पार्नुपर्ने किन?
अहिले जुन संविधानमा संशोधनको कुरा उठिरहेछ नि, अब प्याकेजमै संशोधनको कुरा उठाइराख्नु भएको छ भने सुन्नु, उहाँले भने जस्तै अब विकृतिहरू जस्तो यो 601 किन राख्ने होइन, घटाउने।
सुन्छ न, होइन होइन त यो विकृति आयो। अब होइन होइन
75वटा जिल्ला छ भने एउटा जिल्लाबाट दुईवटा सांसद सफिसियन्ट हुन्छ नेपाल जस्तो यो मुलुक सानो मुलुकको लागि।
होइन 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 44 होइन 44-45 जना मन्त्रीहरू राख्नुपर्ने कारण किन? नेपाली जनताले खान नपर्ने सिटामोलको जुम्ला हुम्लामा सिटामोल खान नपर, जनता भोकभोकै मरेका छन्, औषधि नपाएर खाद्यान्न नपाएर मर्न आँटेछन्। यहाँ 44-45 जना मन्त्री राख्नुपर्ने कारण किन? 601 सभासद राख्नुपर्ने कारण किन? यिनीहरूलाई भत्ता बढाएर तलब बढाएर भत्ता दिनुपर्ने कारण किन? यो मुलुकको हेर्नुहोस् विसङ्गतिले यो कारणले गर्दा नेपाली जनता आज रुष्ट छन्, नेपाली जनता आज निराशजनक छन्। यो जुन संविधान सभा कहाँबाट आयो, कसले ल्यायो, किन ल्यायो, जनतामा आज यही खै ऊ छ। अब आयो सङ्घीयताका कुरा आयो, सङ्घीयताले यो मुलुक हेर्नुहोस्, यदि सानो मुलुक हेर्नुहोस्, तपाईँ काठमाडौँ एयरपोर्टबाट प्लेन चढेर तपाईँ वीरगन्ज जानुभयो भने काठमाडौँमा सन्तोला 3 दाना सन्तोला किनेर जानुभयो भने त्यो खाइ नसक्दै तपाईँ वीरगन्ज तराई पुग्नुहुन्छ। हेर्नुहोस्, यति सानो देश छ। तपाईँ हेर्नुहोस्, आँप किनेर तपाईँ जानुहोस्, तपाईँ लिएर जानुहोस्, तपाईँ सोलुखम्बु पुग्नुहुन्छ, तपाईँ पौने घन्टामा सोलुखम्बु पुग्नुहुन्छ। यति सानो देशलाई तपाईँले यसलाई बाँडफाँड गर्नुपर्ने कारण किन? किन बन्डापत्र गर्नुपर्ने कारण किन? यसलाई हेर्नुहोस्, यसलाई नेपाललाई बनाउन त सबैले मिलेर राम्रो बनाउन सकिन्छ नि, तर त्यति बेला बोल्दा यो मुलुकलाई जापान बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्ने यिनी नेताहरू आज नेपाललाई खुइल्याएर तन्नम बनाएर आज हेर्नुहोस् त जहाँ पनि रणसङ्ग्राम बनाउनु पर्ने कारण किन हो?
श्यामजी के भन्न खोज्नु भएको छ?
एउटा कुरा के छ तपाईँलाई हेर्नुहोस्, एकदम एकदम म ताराजीको कुरासँग मेरो पनि असहमति छैन, सहमति भन्दा पनि असहमति छैन।
यो गराउनु पर्ने कारण किन भन्नुहोस् त?
कुरा के छ तपाईँलाई भने संसारभरि युनाइटेड स्टेट अफ अमेरिका, तपाईँलाई चाहिँ रसियन युनियन नै भनिन्थ्यो, यो अस्ट्रेलिया जस्ता मुलुकहरू जहाँ ठुल्ठुला विकसित मुलुकहरू छन्, ती मुलुकहरूमा सङ्घीयता भनेको विभिन्न देशहरूलाई एकीकरण गर्नको लागि सङ्घीयता अपनाइएको छ। संसारभरि धेरै देशहरूमा यही प्र्याक्टिस भएको छ। हामी कहाँ 250 वर्षसम्म एकात्मक राज्य प्रणाली चलेको मुलुकमा अहिले हामी सङ्घीयतामा जाँदैछौँ। उनीहरू विखण्डित मुलुकलाई एक सूत्रमा बाँध्नको लागि उनीहरूले सङ्घीयतालाई अवलम्बन गरे भने हामी एक सूत्रमा 250 वर्षसम्म चलेको मुलुकलाई हामीले चाहिँ के छ भने विखण्डनमा लैजाँदैछौँ। यो किन गरियो? पहिला मैले सधैँ भन्ने गर्छु, यसको जवाफ किन हामी सङ्घीयतामा जाँदैछौँ भन्ने कुराको जवाफ न कसैले प्रश्न कसैले गर्यो, न कसैले प्रश्न गर्यो, न कसैले जवाफ दियो। सङ्घीयतामा जाने भनियो, सङ्घीयतालाई ठुलो उपलब्धिको रूपमा व्याख्या गरियो, देशभरि प्रचार गरियो र जनताले पनि सङ्घीयता भनेको चाहिँ बाफ रे बाफ, यो रामबाण अचुक औषधि हो यो मुलुकको लागि, यो मुलुकको हितको लागि भन्ने चाहिँ त्यही बुझ्यो। र यसमा मेरो भनाइ के छ भने सङ्घीयता हुनु र सुन्नु
के सङ्घीयता खोजेको जनता
होइन, जनताले भनेको होइन यो।
एकैछिन सङ्घीयता एकैछिन सङ्घीयता हुनु र नहुनुले देशको विकासमा कुनै फरक पार्दो रहेनछ। चीनमा सङ्घीयता छैन, देशमा विकास भएको छ। तपाईँलाई चाहिँ जापानमा सङ्घीयता छैन, विकास भएको छ, होइन? अमेरिकामा सङ्घीयता छ, विकास भएको छ। रुसमा सङ्घीयता छ, विकास भएको छ। अस्ट्रेलियामा सङ्घीयता छ, विकास भएको छ। सङ्घीयताले विकासलाई अवरुद्ध गर्ने पनि त होइन रहेछ र सङ्घीयताले देशलाई विकास गर्ने पनि होइन रहेछ। यो त दुइटै कुरा देखियो। तर हामीले सङ्घीयता अहिलेलाई व्याख्या त कसैले पनि गरेको छैन। म के भन्छु भने आजको दिनमा हामीले सङ्घीयता अपनाइसकेका छौँ। हामीले सङ्घीय चाहिँ के छ भने स्वरूपको संविधान ल्याइसकेका छौँ, जारी गरिसकेका छौँ। यस अवस्थामा अब सङ्घीयताबाट मुलुक पछाडि फर्किन सक्दैन। त्यसैले सङ्घीयतालाई सिंहदरबारमा अधीनस्थ अन्तर्निहित अधिकारलाई जनताको घर दैलोमा पुर्याउनको लागि यो सङ्घीयता प्रयोग हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर मेरो सबभन्दा ठुलो आपत्ति र दुःख र पीडा कहाँनिर छ भने तपाईँलाई यो अधिकारको विषयमा त, यो जनताको अधिकारको विषयमा त कोही प्रवेशै गर्दैन। अमुक ठाउँ फलानु प्रान्तमा हुनुपर्थ्यो, अमुक ठाउँ फलानु प्रान्तमा हुनुपर्थ्यो, अमुक कुराहरूमा जो जनतासँग प्रत्यक्ष सरकार राख्दैन ती विषयहरू चाहिँ विवादका विषयहरू बने। तर जो जनताका अधिकार र सरकारका विषयहरू थिए ती त विवादका विषय नै बनेनन्। आज तपाईँलाई थाहा छ, संविधान पल्टाएर हेर्नुहोस् र संसारभरि हेर्नुहोस्, जुन जुन देशमा सङ्घीयता अपनाइएको छ ती ती देशहरूमा तपाईँलाई स्थानीय निकाय भनेको राज्य सरकारको अधीनमा हुन्छ, प्रान्तीय सरकारको अधीनमा हुन्छ। तर आज वडा सदस्यको उम्मेदवारीको चाहिँ के छ भनेदेखि योग्यता पनि सङ्घीय संसदको अधीनमा राखिएको छ। यी संशोधन योग्य वस्तुहरू यी संशोधन हुनुपर्छ भनेर कसैले पनि बोल्दैन। तपाईँले हेर्नु सङ्घीय उसमा प्रान्तीय सरकारमा कर उठाउन पाउने अधिकारहरू कति छन्, होइन?
अब फुर्सद भए पो बोल्नु, सधैँ तपाईँहरूको गोष्ठी भइरहन्छ सांसदहरूको, कहाँ कहाँ मिटिङ हुन्छ, बिहान निस्कन्छन्, बेलुका राति 8-9 बजेसम्म तपाईँको कोही घर पुगेको हुँदैन, कोही 10 बजे पुग्छन् भनेर आफ्नो आफ्नो ठाउँमा सधैँ छ।
होइन,
यो सांसदहरूको कथा व्यथा चित्रण गर्ने यहाँ समय होइन। मूल कुरो के हो भन्दाखेरि निर्वाचनलाई र यो संविधानलाई निर्वाचन गराउने, संविधानलाई चाहिँ कार्यान्वयन गर्ने भनेपछि भागबन्डामै लग्ने हो भने मतदातालाई पनि भागबन्डामा राखेर अनि बाँड्ने हो भने भोलि मतदाता विभाजित भयो भने विभाजित मतदाताले मुलुकको कहिले पनि हित गर्दैन। तपाईँले इरिथ्रिया, त्यो कङ्गो होइन, सुडान जुन अवस्था आएको छ तपाईँहरूले हेर्नु भएको छ।
सुडान
प्रमुख प्रतिपक्षीको हैसियतले के गर्नुपर्छ यो चुनाव छिटो गराउनलाई र संविधान कार्यान्वयन गर्नलाई, र ती असन्तुष्ट पक्षलाई कसरी सम्बोधन गर्नुपर्छ, छोटोमा भन्नु न त्यसलाई, छोटो छोटो बुदागत हाम्रा दर्शकहरूलाई।
सबभन्दा पहिले चुनाव घोषणा गरिहाल्नुपर्छ, चुनाव घोषणा गरिहाल्नुपर्छ। अहिले असन्तुष्ट पक्ष भनिएका मधेसी मोर्चाका साथीभाइहरूले उठाएका जुन मागहरू छन् त्यो मागहरू मधेसका आधारभूत जनताका, त्यहाँको चाहिँ दलित, त्यहाँको मुस्लिम, त्यहाँको थारूलाई अधिकार दिने भन्दा पनि भोलि गएर आफूलाई चाहिँ आफू त्यहाँको मुख्यमन्त्री कसरी बन्न सकिन्छ भन्ने हिसाबले पहाड र मधेसलाई छुट्याउने ढङ्गले उनीहरूले अगाडि सारेका छन्। हेर्नुहोस्, कुनै पनि विषयलाई असफल पार्ने दुईटा तरिका हुन्छन् मैले बुझेअनुसार। एउटा चाहिँ सिधै त्यसलाई विरोध गर्ने, अर्को चाहिँ त्यो विषयलाई एक्जागरेसन गरेर अतिशयोक्ति बढाइ चढाइ गरेर त्यसलाई चाहिँ जनताको लागि अस्वीकार्य अवस्थामा पुर्याइयो भने त्यो पनि असफल नै हुन्छ। सङ्घीयताको जहाँसम्म कुरो छ, यो जनआन्दोलनको वास्तवमा एजेन्डा पनि थिएन, जनआन्दोलनको माग पनि थिएन। तर मुलुकमा रक्तपात रोकिन्छ भनेर यत्रो वर्षदेखि चलेको द्वन्द्व हल हुन्छ भने र जनताले अधिकार पाउँछन् भने स्वीकारौँ न त भनेर हामीले त स्वीकारेको हो। नेकपा एमालेको वास्तवमा यो एजेन्डा थिएन। हामीले मुलुकको हितको हुन्छ भने यसलाई हामीले त्यसरी स्वीकार्यौँ। अब हामीले स्वीकारिसकेपछि अब यो सङ्घीयता त कस्तो खालको बनाउने भन्दा त यो न अमेरिकाको जस्तो हुने भयो, न भारतको, न चिनको, न रुसको, न जापानको जस्तो हुने भयो। यो सङ्घीयता त दौरा सुरुवाल टोपी लगाएको नेपाली जस्तो त हुनु पर्यो, नेपालको विशेषतासँग मिल्नु पर्यो नि। हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो संस्कृति, हामी हजारौँ वर्षदेखि मधेसका दाजुभाइ पहाडका मिलेर बसेका थियौँ। यो अहिले ल्याउने कुराले त कस्तो स्थिति भयो भने त पहाडे र म पहाडे भनेर खुकुरी बोकेर मारामार गर्ने स्थिति, रक्तपात पुरा डाफर जस्तो बन।
कसले ल्यायो यो अवस्था त?
त्यही त अहिलेको हो, अहिले जुन ढङ्गले लान खोजिँदैछ त्यही ढङ्गले पहाड मात्रै छुट्याएपछि के हुन्छ त? अनि मारामार हुँदैन त्यहाँ झगडा। त्यसले गर्दाखेरि यो स्थिति आउँदैछ। त्यसो भएको हुनाले
यो विवादित विषयमा जनमत सङ्ग्रह गरेर के हुन्छ?
अब त्यतातिर पनि सोच्नुपर्ने स्थिति हुन थाल्यो अब परिस्थितिले, किनभने अब समाधानै हुँदैन, सत्ता पक्षले आफ्नो कुरो मान्दैन, त्यो राष्ट्रको हितमा छैन, हामी प्रतिपक्ष पनि त्यो मान्ने पक्षमा छैन। अब गर्ने के त? समाधान खोज्ने बाटाहरू त अब विभिन्न अरू विकल्प खोज्नुपर्ने भयो।
अब विकल्प के? दिनका दिन बैठक बसेको छ, अब यो भोज भतेर चलेकै छ, खानपिन भएकै छ, अनि जनताका समस्या यस्तै टर्दै गएको छ।
त्यसमध्ये एउटा चाहिँ अब त्यो त्यसो भने
बिचरा महँगोमा अहिले ग्यास भनौँ न, ग्यासको भाउ फेरि बढाइयो। अब त्यो कारण के भन्दाखेरि परनिर्भरता अरू देशको। बिजुली भोलि अहिले हामी आफ्नो देशमा उत्पादन गर्न सक्दैनौँ, भारतबाट लिएर आउँछौँ, कुन दिन स्विच काट्देला। 5 महिना 6 महिना अघोषित नाकाबन्दी हुँदाखेरि हामी 20 वर्ष पछाडि गयौँ मुलुक।
डलरमा किनेको छ।
भूकम्पका कारण हामी 50 वर्ष पछाडि गयौँ, अब यो 60-70 वर्ष पछाडि गइसक्यौँ। यो अवस्थामा मुलुकलाई फेरि अगाडि ल्याउने भन्दाखेरि रेडियो र टेलिभिजनबाट हामी के सुन्छौँ, के प्रचार हुन्छ? यो हात, हाम्रा जनता के छन् भने साबुन पानीले हात धुने अवस्थामा छन्। हामी त्यस्तो शिक्षा दिइरह मुलुक। यो अवस्थामा हामी विकासको कुरा गर्छौँ। अहिले अन्तरिक्षमा फलफुल उब्जाउने कुरा गर्छन् मान्छेले। जापानमा चाहिँ कोसीमा फलफुल खेती गर्छन्। हाम्रो यो काठमाडौँकै दाँजोमा मेचीदेखि महाकाली तपाईँहरू एमाले चाहिँ जागरण अभियान गर्दैछन्। काठमाडौँको दाँजोमा नेपाललाई कति वर्षभित्र पुर्याउनुहुन्छ, के सोच बनाउनु भएको छ प्रमुख प्रतिपक्षीको हैसियतले? र त्यस्तो कार्यक्रम यो 10 वर्ष भयो प्रजातन्त्र र गणतन्त्र स्थापना भएको, यसमा मान्छे त के पायो भन्दाखेरि ठुल्ठुलो भनौँ न हवाई जहाज आयो, के के विकास भयो, अस्पताल भयो, तर यो हामीले सुनेको भोगतन्त्र सबैभन्दा बढी यो प्रजातन्त्र र गणतन्त्रमा भोगतन्त्र, भोकभोकै छन् जनता। के भन्नुहुन्छ?
त्यसको लागि त हामीले त हाम्रो कुरा भन्नुहुन्छ भने हामी सरकारमा हुँदाखेरि त हामीले कसरी अगाडि लाने भनेर हाम्रा कार्यक्रमहरू हेर्नुहोस् न, कसरी गर्न सकिन्छ भनेर हामी गर्दै पनि गइरहेका थियौँ। तर एउटाले भन्थ्यो कि म चाहिँ सबैलाई पछार्थेँ तर खुट्टै टेक्न दिएन पो भनेर भने जस्तो चाहिँ अब टेक्नै नदिएपछि त अब 6-6 महिनामा सरकार चेन्ज हुन्छ, के गर्ने के, अब गर्ने के?
अब टिक्ने कसरी? तपाईँका कार्यक्रमहरू लक्ष्यदार, पञ्चायतका नीति निर्देशक सिद्धान्तहरू गाउँ फर्क राष्ट्रिय अभियानको बहुत राम्रो थियो, त्यो किताबमा राम्रो थियो, त व्यवहार पञ्चहरूको कस्तो थियो? त्यसै कारण पञ्चायत ढले। अब यो त्यसैको भनौँ न, यो जुन पुरानो सत्ता थियो र राजतन्त्र जसले आफ्नो हातमा शासन प्रशासन लिन खोज्यो ढलेर गयो, होइन? अब गणतन्त्र आइसक्यो र जनताको हातमा शासन छ र भोलि जनता यहाँ यसरी दुःख पाइरह्यो भने एउटा डिक्टेटर शासक जन्म्यो भने के भन्नुहुन्छ? तपाईँहरू त्यही नै जना भन्नु त, के के क्रमशः भन्ने
होइन, सुन्नुहोस्, अब कुरा के छ तपाईँलाई भने हामीले सत्ता सञ्चालनको क्रममा तपाईँलाई सत्ता सञ्चालन भन्दाखेरि पनि राजनीतिक प्रणालीलाई स्थायित्व दिने क्रम भन्छु म। सत्ता सञ्चालन भन्दाखेरि पनि आजको आवश्यकता भनेको त एउटा राजनीतिक प्रणालीलाई स्थायित्व प्रदान गर्ने कुरामा हामी चुक्यौँ भने निश्चय पनि हाम्रो विकल्प जन्मेला। म यसलाई अस्वीकार गर्दिनँ, किनभने हामी त्यसमा चुक्यौँ भने त अर्कोले त ठाउँ स्पेस त खाली रहँदैन नि, अर्कोले त त्यसलाई त खाली ठाउँ त पूर्ति गर्छ। त्यसले गर्दाखेरि अहिले पनि समय छ, अहिले पनि भड्किएको छैन, अहिले पनि तर चाहिँ के छ भने समय भड्किसकेको अवस्था छैन, किनभने संसारमा प्रजातन्त्रको ध्वजा पताका फहराएको छ। आज संसारमा प्रजातन्त्रको कुनै विकल्प देखिएन। कम्युनिस्ट शासन प्रणालीको पतन भयो संसारभरिमा, सारा तानाशाही व्यवस्थाहरूको पतन भयो र प्रजातन्त्रको ध्वजा पताका फहराएको अवस्थामा हामीलाई अहिले पनि 27 वर्ष भएछ हामीले यिनै कुराहरूमा हामी गुज्रिँदै रहेको, तैपनि हामीसँग अर्को विकल्प राजनीतिक प्रणालीको अर्को विकल्प नभएर हामीहरू चाहिँ मौका पाइरहेका छौँ। र अहिले पनि म आग्रह गर्छु सबै राष्ट्रिय राजनीतिका सबै दलहरूसँग अहिले पनि बसौँ र मुलुकमा एउटा प्रजातन्त्रको स्थायित्वको निमित्त र राजनीतिक प्रणालीको सुदृढीकरणको लागि हामीले के छ भने निकास निकाल्नुको विकल्प छैन। तपाईँले भने जस्तै हामी त्यसमा चुक्दै गयौँ, समय घर्किँदै गयो भने त्यो त अर्काले स्पेस लिन सक्छ, त्यो कुरामा सचेत हुनुपर्छ।
के भन्नुहुन्छ तपाईँ?
6 वर्षको पिरियडमा प्रधानमन्त्री 8वटा 9वटा भइसक्यो यो मुलुकको लागि, मुलुकको निकासका लागि है। 6 वर्ष 7 वर्षभित्र अहिले मुलुकलाई निकास दिने बाटो खोइ? काङ्ग्रेसले 62 वर्ष यो मुलुकमा काङ्ग्रेस आयो, सबैभन्दा बढी काङ्ग्रेस सरकारमा बस्यो। त्यसपछि 42-43 वर्ष एमाले आएको, आज एमाले नेपाली जनतालाई निकास दिन किन, काङ्ग्रेस एमाले किन? त्यसको पिरले माओवादी आयो, माओवादीको सत्ताको बुइ चढेर काङ्ग्रेसले एमाले हिँड्यो। आज निकासको कुरामा रटान दिएर उहाँहरू किन हिँड्नुहुन्छ? उहाँहरू जनतालाई निकास दिन किन सक्नुहुन्न? राष्ट्रियताका र स्वाधीनताका कुरा उहाँहरू बोल्नु मात्रै हुन्छ, तर कुरा किन गर्न सक्नुहुन्न उहाँहरूले? उहाँहरूले एउटा निर्वाचन गराउनका लागि उहाँहरू अगाडि तम्सिन सक्नुहुन्न। यो सरकार तम्सिन सक्ने अवस्था छैन।
यो कसको बन्धन हो? कहाँनिर हलो अड्केको हो? त्यो हलो विदेशीको हलो हो कि नेपालीको हलो? हेर्नुहोस्, दुःख लाग्छ हेर्नुहोस्, सीके राउत हेर्नुहोस्, अराष्ट्रिय तत्त्वमा हेर्नुहोस्, अहिले अगाडि बढेको छ। यो हेर्नुहोस्, यो फिलुङ्गो, यो फिलुङ्गो आगो लाग्यो भने यो डढेलोले भोलि यो मुलुक सिध्याउने अवस्था छ। यसलाई रोक्ने कसले? यसलाई कसले हेर्ने कहिले? माओवादी एउटा भरुवा बन्दुक र 100वटा लडाकु लिएर प्रचण्डकै बोलीमा हिँडेको आज यो मुलुकलाई यो अवस्थामा ल्यायो। यो अवस्थामा टिकाउने कसले गरे? यिनै काङ्ग्रेस। 62 वर्ष काङ्ग्रेसले यो मुलुकमा बस्यो, 42 वर्ष एमाले बस्यो, यही एमाले काङ्ग्रेसको कारणले आज मुलुकलाई यो स्थितिमा पुर्यायो। यसलाई निकास दिने कसले गर्नुपर्छ? एमाले र काङ्ग्रेसले गर्नुपर्छ निकास दिनलाई।
लुटेलजी, यहाँले भनेको र उहाँहरूले दिएको जवाफ र यो आजको सन्दर्भ हामीले यो कार्यक्रम चलाउँदै गर्दा एउटा दर्शकमा के सन्देश गएको छ भन्दाखेरि दलहरूबीच जुन हाम्रो यो प्रोमोमा बजिरहेको छ रगडा र झगडा जुन छ नि सत्ताको, त्यो चाहिँ यथावतै छ। निर्वाचन हुन्छ भन्ने शङ्का कायमै छ। निर्वाचन यति छिटो सहज तरिकाले होला जस्तो लाग्दैन। यो अवस्थामा अब यहाँहरूले कसरी निकास दिने, के गर्ने होइन, त्यो यहाँहरूको आफ्नो विषयवस्तु छँदैछ। आजको लागि यो कार्यक्रम अब हाम्रो निर्धारित जुन समय छ त्यो सकिन लागेको छ। युवराज कार्कीज्यू, तारानाथ लुटेलज्यू र श्याम घिमिरेज्यू, यहाँहरू यहाँ आइदिनु भएकोमा यहाँहरूलाई माउन्टेन टेलिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूको यो अमूल्य समयको लागि आभार पनि प्रकट गर्न चाहन्छु। र यो कार्यक्रमबाट हामीले के एउटा पाठ सिक्नु पर्यो भन्दाखेरि दलहरूबीच जुन प्रकारको अहिले रगडा र झगडा भइरहेको छ त्यो शान्त होस्। निर्वाचनको बाटोमा हामी कसरी अगाडि बढ्ने, चुनावलाई कसरी हामी व्यवस्थित गराउने र संविधानको कार्यान्वयनको सन्दर्भमा असन्तुष्ट पक्षलाई कसरी समेटेर अगाडि बढाउने, त्यसका लागि सबै पक्षबाट प्रयास भए मात्रै हामी विकास र निकासको खोजीमा अगाडि बढ्न सक्छौँ। होइन भने यो नेपालको राजनीति जहाँ जुन अवस्थामा रहेको छ त्यही अवस्थामा रहिरहने र जनताले दुःख पाइराख्ने स्थिति छ। आजको सन्दर्भ आजलाई यति नै र यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। नमस्कार।
स्थानीय निकाय दलहरूको रगडा, संविधान कार्यान्वयनमै सधैँ झगडा। स्वच्छ राजनीतिले नपायो गति, दलगत स्वार्थले नहोस् मुलुकलाई क्षति। दाउपेचमै छन् अझै नेता, परिवर्तनको अपेक्षामा जनता। जनताको नाममा कहिलेसम्म ब्रह्मलुट?